के छ तपाईँहरूको हालखबर? ठिकै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
ठिक छ सर, अनि हजुरको?
हाम्रो पनि एकदमै ठिकै छ है त। अब ठिकै नै छ भन्नु पऱ्यो समग्रमा। ल अब बिस्तारै सुरु गरौँ। आज चाहिँ हामीले इन्जुरिज र हेमोरेज भनेर सायद दुईवटा टपिक यो खासमा सिलेबसमा राखेको छ, एउटा उस्तै उस्तै पर्न जान्छ र त्यो इन्जुरिज प्लस हेमोरेज दुईवटै कुराहरू चाहिँ सामान्य सक्छौँ। 8-10वटा एमसिक्यू पनि हामी छलफल गर्छौँ र यस अन्तर्गत रहेर चाहिँ अगाडि बढ्छौँ भनेर चाहिँ भन्न चाहेँ है। ओके, थोरै
सर, एमसिक्यू पनि गर्ने हो र?
हजुर।
एमसिक्यू पनि गर्ने हो आज?
ओके, एमसिक्यू पनि गर्ने हजुर भन्नाले त्यो टपिक अन्तर्गत रहेर कम्तीमा पनि कुनै पनि टपिकको चाहिँ 5-7वटा टपिक अनुसार चाहिँ इम्पोर्टेन्ट भएका क्वेसनहरू चाहिँ राख्ने गरेका छौँ हामीले। म चाहिँ त्यसरी राख्ने गरेको छु, त्यो अनुसार चाहिँ एमसिक्यूहरू पनि छलफल गर्छौँ भनेर भनेको।
हस् सर।
ओके, यो चाहिँ हाम्रो एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ, फर्स्ट एडको क्लास हुँदैछ ल, भर्खर फर्स्ट एडको धेरै बेर बसेन, जस्ट सुरु भयो, टपिकमा गएका पनि छैन, हामी फर्स्ट एडको क्लास सुरु गरेका छौँ। यो लिङ्क आउँदै गर्दाखेरि सरलाई म इन्फर्म गरौँला कुन क्लास चाहिँ भइरहेछ भनेर, त्यो क्लासको लिङ्कसँगै इन्फर्म पनि गरिदिनु होला भनेर भन्छु ल म। एक दुईजना साथीहरूले त्यसरी सोध्नु भएको थियो है त, त्यो कुराहरूलाई म कन्सर्न गर्छु है त। ल अब बिस्तारै कन्टेन्टतिर जाउँ। इन्जुरिज भनेको हामी सबैलाई थाहा भएको टपिक हो, यसमा धेरै समय नलागिकन टुक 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 हेर्छौँ र हेमोरेज चाहिँ अलिक इम्पोर्टेन्ट छ, त्यो भइसकेपछि हेमोरेजलाई बरु थोरै टाइम लगाउँछ है त, त्यो कुराहरू गरौँला। म यस अन्तर्गत टपिक अन्तर्गत नै जान चाहेँ। सबभन्दा पहिला हामी सबैलाई थाहा छ चोटपटक लाग्नु इन्जुरी भनेको त्यही भइहाल्यो। र injury refers to damage or harm cause to the body due to external forces, accidents अथवा मेडिकल कन्डिसन। कुनै पनि कारणले गर्दाखेरि चाहिँ के भइरहेछ त भन्दाखेरि शरीरमा चाहिँ हार्म भइरहेछ, असर गरिरहेछ भने त्यो सबै के रहेछन् त भन्दा इन्जुरिजहरू रहेछन् भनेर चाहिँ बुझ्नु पर्यो। र they can range from minor cut, सामान्य कट, सामान्य कि तपाईँ खुट्टा ठोकिँदै गर्दा अथवा चक्कु चलाउँदै गर्दा काट्ने कटदेखि लिएर लछारिने ब्रुज टाइपका कुराहरू आए to severe trauma, severe trauma जसले चाहिँ के गर्न सक्यो त भन्दाखेरि affecting internal organs or bones भनेको छ। सामान्य खरोचिनीदेखि ल्याएर तपाईँको चाहिँ भित्र हड्डीहरू भाँचिनेदेखि ल्याएर सिभियर इन्टरनल इन्जुरी हुने कुराहरू समेत सबै कुराहरू केमा पऱ्यो त भन्दाखेरि इन्जुरिजमा पऱ्यो भन्ने कुरा यो सबै हामी सबैलाई थाहा भएकै कुरा भइहाल्यो, त्यसै अन्तर्गत आयो। र यसले के भन्छ त भन्दाखेरि proper first aid and treatment are essential to prevent complication and promote healing भन्छ। सामान्यतया फर्स्ट एड राम्रोसँग दियो भने यो कम्प्लिकेसनलाई पनि जोगाउन सकिन्छ, सँगसँगै ल्याएर टाइममै के गर्न सकिन्छ त भन्दाखेरि ट्रिटमेन्टलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने खालको कुरा छ। यी सामान्य जनरल कुराहरू चाहिँ आइहाले। अब थोरै हामीले चाहिँ यो जुन तपाईँहरूले पढिराख्ने कुराहरू छन् यसमा टाइप्स अफ इन्जुरीको कुराहरू थोरै हेरौँ है त। टाइप्स अफ इन्जुरी कस्ता कस्ता रहेछन् भनेर यो टर्महरूलाई सामान्य हेरेर अगाडि बढ्छौँ है त। सबभन्दा पहिला एम्पुटेसन। ल मलाई कसैले एम्पुटेसनको बारेमा भनिदिनुहोस् त ल, दुई चार शब्द।
पुरै औँला नै छुट्टिएर जान सर, अलग दुई टुक्रा हुनु।
ओके, कुनै पनि अर्गान चाहिँ, ओके साथीले भन्दै हुनुहुन्छ, भन्नुहोस् त।
ओके, कुनै पनि।
जस्तो कि म अगाडि बढेँ ल, जस्तो कि कुनै पनि अर्गान छ त्यसको चाहिँ एनाटोमिकल स्ट्रक्चरै काटेर फाल्नुपर्ने अथवा चाहिँ कुनै पनि कारणले गर्दाखेरि चाहिँ बिग्रियो र यो अर्गानै फेलियर भयो र काटियो अथवा चाहिँ हट्यो भने त्यसलाई एम्पुटेसन भनिन्छ। प्रायः चाहिँ यो डिस्टल पार्ट्स जस्तो कि हातका औँलाहरू, हातहरू, खुट्टाहरू चाहिँ एम्पुटेसन गर्न पर्ने विभिन्न कारणले गर्दाखेरि एम्पुटेसन गर्न परेको र एम्पुटेसन गरेको चाहिँ तपाईँहरूले जनरल देख्नुहुन्छ। कुनै अर्गान्स अथवा चाहिँ हाम्रो शरीरको कुनै भागहरू चाहिँ काटेर फाल्ने अथवा एक्सिडेन्ट हुँदै गर्दा, इन्जुरी हुँदै गर्दाखेरि त्यो हट्ने भन्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि एम्पुटेसन रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। एम्पुटेसन एक नम्बरमा। एभल्जन भन्छ अर्को, यो सामान्य लगभग उस्तै उस्तै टर्महरू आउँछन् तर थोरै अलिअलि मात्रै मिनिङ फरक राख्ने कुराहरू हुने भनेका चाहिँ है। यस अन्तर्गत चाहिँ एभल्जन भन्छ। यो भनेको चाहिँ छालाको थोरै डिप लेयरमा के हुन्छ त भन्दाखेरि यो भित्रको लेयर सहितको चाहिँ के भयो त भन्दाखेरि बाहिरपट्टि निस्क्यो कि, यो पिक्चरमा देख्न सक्नुहुन्छ। एभल्जन भनेको चाहिँ यस्तो रहेछ भनेर चाहिँ बुझ्नु होला। सामान्य कुनै पनि चोटपटक लाग्दै गर्दाखेरि थोरै डिप टिस्युहरू पनि के भयो त सर्लक्क बाहिर निस्केको अवस्था, तपाईँहरूले पनि यो लसारिँदै गर्दाखेरि बाहिरपट्टि पनि चोट लाग्यो, सँगसँगै लाएर एउटा लेयरै सर्लक्क बाहिर निस्किरहेछ भने त्यस्तो अवस्थालाई चाहिँ एभल्जन भनेर चाहिँ भन्दो रहेछ। सँगसँगै लाएर अर्को पोइन्टले क्रस इन्जुरी भन्छ। यो क्रस इन्जुरी भनेको अब कस्तो त भन्दाखेरि चोटपटक लाग्यो र एनाटोमिकल स्ट्रक्चरै तलमाथि पारिदियो। जस्तो कि हातमा पनि देख्न सक्नुहुन्छ, यो बराबर हुनुपर्ने ठाउँमा चाहिँ के भयो त भन्दाखेरि, यो बराबर हुनुपर्ने ठाउँमा के भयो त भन्दाखेरि यो एनाटोमिकल स्ट्रक्चरै तलमाथि पर्ने गरी क्रस भएछ कि, त्यसलाई चाहिँ क्रस इन्जुरी भन्ने भइहाल्यो। र अर्को यसमा चाहिँ के छ त भन्दा यो पिक्चरमा पनि देख्न सक्नुहुन्छ, जस्तो कि यो खासमा सिधा हुनुपर्ने ठाउँमा लेभलै तलमाथि गरिदिएको छ, यो चाहिँ क्रस इन्जुरी अन्तर्गत चाहिँ पर्दो रहेछ।
अर्को पोइन्टले चाहिँ पङ्क्चर इन्जुरी भन्छ। पङ्क्चर इन्जुरी जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि छेडिने कुरा, तपाईँहरूलाई हामी सबैलाई थाहा छ, कुनै ठोसाहरूले छेडिने अथवा चाहिँ किल्लाहरूले छेडिने खालको कुराहरू चाहिँ पङ्क्चर अन्तर्गत चाहिँ आयो। र अर्को चाहिँ एब्रेजन भनेर, यो एब्रेजन भनेको चाहिँ यो एउटा लेयर जुन हाम्रो स्किनको लेयर छ त्यो लेयरै हट्ने होला। यो एभल्जन र एब्रेजनमा के मात्रै फरक छ त भन्दाखेरि एभल्जनमा चाहिँ यो लेयर यहीँ नै रहिराखेको हुन्छ, पिलिङ टाइपको चाहिँ मात्र हुन्छ, त्यहाँ हुन्छ माथि बाँकी रहेको कन्टेन्ट चाहिँ शरीरबाट छुटेको हुन्न सबै कुरा। तर एब्रेजनमा चाहिँ के हुन्छ त भन्दा यो जुन लेयर थियो नि यहाँ उकेको लेयर थियो, यो माथिको जुन यो अट्याच भएर बसेको थोरै लेयर बाँकी छ नि, यो पनि हटेर जाँदो रहेछ, त्यसलाई चाहिँ एब्रेजन भनेर चाहिँ भन्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। प्लस ल्यासिरेसन भन्छ, यो ल्यासिरेसन सुनिराख्नुहुन्छ, यो प्रायः रोड ट्राफिक एक्सिडेन्टहरू हुँदै गर्दाखेरि हुने, यो लछारिँदै गर्दाखेरि हुने कुराहरू भयो, जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सुपरफिसियल लेयरहरू चाहिँ एकदम यो घाउहरू देख्न सक्नुहुन्छ, पिलिङ टाइपको चाहिँ हुँदो रहेछ है भनेर चाहिँ सामान्य यो कमन टर्मिनोलोजी अन्तर्गत चाहिँ आयो, ल्यासिरेसनका कुराहरू आयो। यसमा थोरै डिस्क्रिप्सन तल पनि छ है, सामान्य अहिले पिक्चर चाहिँ हेर्नुहोस् कस्तो कस्तो हुँदो रहेछ भनेर यसो याद गर्नुहोस्, तल टर्ममा पनि आउँछ ल, तल पनि इन्क्लुड गरेको छु जस्तो लाग्छ, तल पनि हेरौँला। सामान्य एम्पुटेसनको चाहिँ अर्गान यो औँलाहरू काटेको टाइपको अथवा चाहिँ के भाग चाहिँ निस्केको रहेछ यो भन्ने कुरा चाहिँ एम्पुटेसनको बारेमा बुझ्नुहोस्। एभल्जन भनेको चाहिँ चोटपटक लागेको छ तर त्यो एउटा लेयर चाहिँ निस्किसकेको छ, त्यो लेयर चाहिँ शरीरबाट चुडिएको छैन तर नर्मल एनाटोमिकल पोजिसनमा छैन, त्यो एभल्जन भयो। क्रस इन्जुरी नर्मली हाम्रो एनाटोमिकल स्ट्रक्चरलाई नै दबाउने खालको चाहिँ इन्जुरी भयो, क्रस इन्जुरी भइहाल्यो। अब पङ्क्चर भनेको छेडिनेवाला तपाईँहरू सबैलाई थाहा भएकै कुरा भयो। एब्रेजन र एभल्जनमा चाहिँ लेयर हटेको शरीरबाटै आउट भएको हुन्छ भने एभल्जनमा चाहिँ थोरै पार्ट चाहिँ रहेको हुन्छ। प्लस ल्यासिरेसनको सामान्य पिक्चरमा देखे जस्तो बुझ्न सकिन्छ भन्ने कुरा सामान्य टाइप्स अफ इन्जुरी अन्तर्गत चाहिँ आए। र यही टाइप्स अफ इन्जुरीलाई थोरै अझै डिस्क्रिप्सनमा राख्न सकिन्छ है, यो त्यहाँ पिक्चरहरू मात्र भए सामान्य पिक्चर याद गर्नु होला है। र यसलाई फर्दर क्लासिफाई गर्न सकिन्छ जस अन्तर्गत है, जस अन्तर्गत injuries can be classified into several categories, धेरै प्रकारले डिभाइड गर्न सकिन्छ based on their nature and causes। उनीहरूको नेचर कस्तो छ प्लस कजेस कस्तो छ त्यो अनुसार चाहिँ डिभाइड गर्न सकिन्छ भन्ने कुरा हो। सामान्यतया कस्तो हुँदो रहेछ भन्दाखेरि मुख्य गरी ओपन अथवा क्लोज, खुल्ला छ कि घाउ अथवा बन्द छ भन्ने कुरा चाहिँ सामान्य ओपन र क्लोज भयो। त्यस अन्तर्गत चाहिँ सामान्य थोरै कुराहरू हेरौँ, जस्तो कि सबभन्दा पहिलो नम्बरमा ओपन वुन्ड अथवा इन्जुरी, खुल्ला घाउलाई चाहिँ थोरै कसरी कसरी राख्न सकिन्छ भन्ने कुरा थोरै हेरौँ। यसमा सबभन्दा पहिला ओपन इन्जुरीको कुराहरू आयो है, ओपन इन्जुरीको कुराहरू आयो, ओपन इन्जुरीको कुरा आयो। यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि this involve a break in the skin or mucous membrane exposing underlying tissues। Underlying टिस्युहरू चाहिँ के भइरहेछ त भन्दाखेरि देखिरहेछ भने त्यसलाई चाहिँ ओपन वुन्ड भनिन्छ भनेर हामी सबैले बुझ्न सजिलै छ, खासै गाह्रो छैन। घाउ चाहिँ खुल्ला रूपमा देखिरहेछ भने त्यो चाहिँ के रहेछ त भन्दाखेरि ओपन वुन्ड रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। र यस अन्तर्गत पनि विभिन्न कुराहरू पर्छन् है। ल ओपन वुन्डलाई पनि अघि जुन माथि पिक्चरमा देखाएको थियो त्यसरी नै थोरै फरक खालको चाहिँ डिभाइड गर्न सकिँदो रहेछ। यस अन्तर्गत है, यस अन्तर्गत ओपन वुन्ड अन्तर्गत नै रहेर, ओपन वुन्ड अन्तर्गत रहेर विभिन्न कुराहरू पढ्न सक्छन्। जस अन्तर्गत सबभन्दा पहिला भनेको इन्साइज वुन्ड। इन्साइज वुन्ड भनेको कस्तो रहेछ त भन्दाखेरि जस्तो कि straight regular cut due to sharp cutting object, जस्तो कि ब्लेड अथवा चक्कुले काटेको छ जुन चाहिँ के छ त भन्दाखेरि स्ट्रेट रेगुलर खालको कट छ भने त्यसलाई के भनिँदो रहेछ त भन्दाखेरि इन्साइज वुन्ड भनेर भनिँदो रहेछ। जस्तो कि हामीले चाहिँ सर्जिकल प्रोसिजर गर्दै गर्दाखेरि चाहिँ इन्साइज वुन्ड हाम्रो ब्लेडले लगाउन पनि सकियो, अथवा एक्सिडेन्टली काट्ने जुन चक्कुले काटिरहेछ ब्लेडहरूले काटिरहेछ ती उनहरू चाहिँ केमा परे त भन्दाखेरि इन्साइज वुन्डमा परे भनेर चाहिँ बुझ्नु पर्यो एक नम्बरमा। त्यस्तै गरी दोस्रो नम्बरमा के छ त भन्दाखेरि ल्यासिरेटेड वुन्ड, जुन लछारिएर हुनेवाला छन् जुन छ त्यो वाला चाहिँ ल्यासिरेटेड वुन्ड चाहिँ भन्न सकिन्छ। जस्तो कि irregular type of cut due to blunt injury, blunt इन्जुरीले गर्दाखेरि हुन्छ, जस्तो कि ह्यामरहरूले चोट लाग्दा, ब्रिकहरू खसेर चोट लाग्दा, अनि त्यस बेला commonly seen in road traffic accident. Road traffic एक्सिडेन्टमा चाहिँ जुन बाइक प्रायः जसो तपाईँहरूले कनेक्ट कसरी गर्न सक्नुहुन्छ भने कोही साथीहरू स्कुटर बाइक चलाउनु पक्कै पनि हुनुहुन्छ होला यहाँमध्ये, उहाँहरू चाहिँ बाइकसँग पक्कै पनि सिक्दै गर्दाखेरि लड्नु भएको होला अथवा कतै चिप्लो बाटोमा लछारिनु भयो होला। त्यसो गर्दै गर्दाखेरि छालाको चाहिँ सुपरफिसियल लेयर मात्रै लछारिएर परसम्म चाहिँ चोट लाग्छ, एकदमै दुख्छ, ठिक हुन पनि टाइम लाग्छ र सामान्य ड्रेसिङ गर्दै गर्दाखेरि चाहिँ बेटाडिनहरू लगाउँदै गर्दाखेरि एकदमै पेनफुल हुन्छ। त्यो भनेको चाहिँ ल्यासिरेटेड वुन्ड रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। र यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चान्स अफ इन्फेक्सन चाहिँ हाई हुँदो रहेछ यसमा भनेर चाहिँ बुझ्नु पर्यो। चान्स अफ इन्फेक्सन हाई हुँदो रहेछ भनेर ल्यासिरेटेड वुन्डमा चाहिँ बुझ्नु पर्यो भनेर चाहिँ भन्न चाहेँ सामान्यतया। अब यो इन्साइज वुन्ड चाहिँ क्लियर कट हुन्छ भने ल्यासिरेटेड चाहिँ लसारिएर चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एक नम्बरमा इन्साइज वुन्ड, दोस्रो नम्बरमा ल्यासिरेटेड वुन्ड, अब आयो हामी तेस्रो नम्बरमा पङ्क्चर वुन्ड। पङ्क्चर भनेको अघि देखिहाल्यो किल्लाले चाहिँ छेडेको वाला चाहिँ पङ्क्चर वुन्ड भयो अथवा स्ट्याब वुन्ड भन्छ, चक्कुले हानेर छेडेको अथवा चाहिँ किल्लाले छेडेको कुराहरू चाहिँ आइहाल्यो यसमा।
यस अन्तर्गत चाहिँ small but deep wound cause by pointed object like nail pin भन्छ, जुन चाहिँ किल्लाको जुन काँटी भन्यो हामीले, त्यो काँटीहरूले चाहिँ घोचेर चाहिँ छेड्नेवाला चाहिँ पङ्क्चर वुन्ड अथवा स्ट्याब वुन्ड भनेर चाहिँ भन्दो रहेछ भन्ने कुरा सामान्य यो अन्तर्गत चाहिँ आयो। प्लस अर्को पोइन्ट पनि, अर्को कुरा पनि गर्न सकिन्छ, जस्तो कि पिरफोरेटेड वुन्ड अथवा गनसट वुन्ड, प्वाल पारिदिरहेको छ भनेपछि प्वाल पारिरहेको छ, त्यो चाहिँ कस्तो त भन्दाखेरि इन्ट्री र एक्जिटको नेचर अनुसार चाहिँ सामान्य हेर्न सकिन्छ, जसलाई चाहिँ गनसट पनि भनिन्छ सामान्यतया। यो पेर्फोरेटेड अथवा गनसट वुन्ड भनेर भन्दै गर्दाखेरि बुलेट आउँदै गर्दाखेरि कसरी चोट लाग्छ त भन्ने कुरा चाहिँ हेर्ने, जस्तो छिर्नेवाला पोइन्ट चाहिँ सानो हुन्छ तर त्यो बुलेट चाहिँ निस्किनेवाला पोइन्ट चाहिँ ठुलो गराएर चाहिँ निस्किँदो रहेछ त्यो बुलेट चाहिँ, त्यसलाई चाहिँ सामान्य पिरफोरेटेड अथवा चाहिँ गनसटवाला चाहिँ भनिँदो रहेछ सामान्यतया। यो चाहिँ के रहेछ त भन्दाखेरि मोस्ट डेन्जरस, तपाईँहरूलाई कहिलेकाहीँ सोध्न सक्छ यो चाहिँ है, यसमध्ये माथि पढ्यो सामान्य कमन कुराहरू भइहाल्यो त्यसमा। यीमध्ये चाहिँ most dangerous type of wound भनेर सोध्दै गर्दाखेरि चाहिँ पिरफोरेटेड अथवा चाहिँ गनसटवाला वुन्ड चाहिँ रहेछ भनेर चाहिँ भन्नु पर्यो। गनसट गोली लाग्दै गर्दाखेरि मान्छेहरूलाई मार्ने मर्नेवाला जुन केसहरू छन्, यो भनेको चाहिँ कमन भनेको चाहिँ गनसटमा चाहिँ हुने कुरा भयो। त्यो भइसकेपछि यो चाहिँ डेन्जरस टाइप अफ वुन्ड रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। यी सामान्य भए ओपन वुन्डका टाइप्सहरू incise wound, lacerated wound, puncture wound, puncture अथवा स्ट्याब वुन्ड भनेर छ, सँगसँगै लगाएर पर्फोरेटेड अथवा गनसट भनेर चाहिँ यी चार प्रकारका चाहिँ रहेछन् ओपन वुन्डका टाइप्सहरू है त। यी सामान्य जनरल कुराहरू चाहिँ यस अन्तर्गत चाहिँ आएका छन्। अब भने थोरै हेरौँ क्लोज वुन्ड अन्तर्गत है। म एकचोटि यसलाई फेरि रिभाइज गर्छु एकछिनमा। क्लोज वुन्ड सामान्य अघि चाहिँ खुल्ला भएको घाउ थियो, चोटपटक लाग्दै गर्दाखेरि चाहिँ घाउ खुल्ला रूपमा देखिरहेको थियो भने त्यो चाहिँ ओपन वुन्ड भयो। तर अहिले के भइरहेछ त भन्दाखेरि घाउ चाहिँ बन्द छ, क्लोज छ, देखिएको छैन, तर भित्रपट्टि चाहिँ चोट लागेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब हामी सबैलाई थाहा भएकै कुराहरू भयो। यस अन्तर्गत चाहिँ के रहेछ त भन्दाखेरि the skin remain intact, the skin remain intact but बाहिरको छाला चाहिँ इन्ट्याक्ट नै हुन्छ, but underlying tissues may be damage भनेर चाहिँ बुझ्नु पर्यो। जस अन्तर्गत चाहिँ blood does not present outside. अघिल्लो ओपन वुन्डमा चाहिँ ब्लड नै बाहिर देखेको हुन्थ्यो भने यो क्लोज वुन्डमा चाहिँ रगत चाहिँ बाहिर देखेको हुन्न है भनेर चाहिँ बुझ्नु पर्यो यो क्लोज वुन्डमा। यति चाहिँ बुझ्नु पर्यो। र अब क्लोज वुन्ड अन्तर्गत चाहिँ सामान्य यहाँ कस्तो टाइप छ भन्ने कुरा हेर्नु, यहाँ 3 नम्बर पोइन्ट भएछ कि यसमा खास 1 2 3 हुनुपर्ने है त। यो कुरा चाहिँ याद गर्नु होला। सामान्यतया सबभन्दा पहिला एब्रेजन, एब्रेजन भनेर चाहिँ छ। यो भनेको चाहिँ स्कार्पिङ, स्ट्रेचिङ अथवा पिलिङ अफ इपिडर्मिस। बाहिरपट्टिको लेयर चाहिँ लसारियो, जुन लसारिँदै गर्दा घाउ बनेकोवाला चाहिँ अघि ल्यासिरेटेड वुन्ड थियो। हेर्नु, लसारिँदै गर्दाखेरि चाहिँ बाहिरपट्टि रगत आयो, ओपन भयो भनेपछि त्यो चाहिँ ल्यासिरेटेड वुन्ड थियो। त्यही कुरा चाहिँ यतापट्टि चाहिँ बाहिरको लेयर चाहिँ बाहिर निस्केको छैन, तर भित्रपट्टि चाहिँ चोट लागेको छ भने चाहिँ त्यसलाई चाहिँ के भनेर भनिँदो रहेछ त भन्दाखेरि एब्रेजन भनेर चाहिँ भनिँदो रहेछ। त्यसलाई एब्रेजन भनेर भनिँदो रहेछ। र यो चाहिँ very painful due to nerve ending is expose भन्छ। भित्रपट्टि जुन नर्भ एन्डिङहरू चाहिँ हुन्छन् हाम्रो जुन स्किन लेयरमा जुन जहाँनिर नर्भ एन्डिङ हुन्छन् तिनीहरू चाहिँ चोट लागेको भएर एकदमै पेनफुल हुन्छ। त्यो भएर एब्रेजन is very painful भनेर चाहिँ बुझ्नु पर्यो। एब्रेजन र ल्यासिरेटेड वुन्डमा केही फरक छैन, र के मात्रै फरक भने ल्यासिरेटेड वुन्ड चाहिँ ओपन हुँदो रहेछ, एब्रेजन चाहिँ क्लोज हुँदो रहेछ, यति मात्रै फरक। नत्र भने चाहिँ सुपरफिसियल लेयर यो लसारिँदै गर्दाखेरि चाहिँ एकै प्रकारको चोट लागिरहेछ, जहाँ चाहिँ के त भन्दा एउटामा घाउ देखिरहेछ, अर्कोमा चाहिँ भित्रपट्टि मात्रै चोट लागेको छ, बाहिरपट्टि चाहिँ रगत देखिएको छैन है भनेर चाहिँ बुझ्नु पर्यो ल्यासिरेटेड वुन्ड र एब्रेजन वुन्डमा भनेर चाहिँ बुझ्नु पर्यो। सँगसँगै दोस्रो नम्बरमा चाहिँ कन्ट्युसन भनेर छ, कन्ट्युसन भनेर छ दोस्रो नम्बरमा। यो भनेको के रहेछ त भन्दा सबक्युटेनियस अथवा मसलमा हुने चोटपटक अथवा ब्लड भेसलमा हुने चोटपटक हो। यो भनेको चाहिँ also called as interstitial bleeding, भित्रपट्टि चाहिँ चोटपटक लाएर भित्रपट्टि नै ब्लिडिङ भइरहेछ भने त्यसलाई कन्ट्युसन भनेर भनिँदो रहेछ सामान्यतया भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ सबक्युटेनियस अथवा मसल अथवा ब्लड भेसलमा चोटपटक लाग्ने कुरा चाहिँ कन्ट्युसनको कुराहरू चाहिँ रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र 3 नम्बरमा यो हेमाटोमा भने त तपाईँहरू हामीले लगभग देखि पनि रहेको छौँ होला, सामान्य ब्लडको पोका जस्तो देखिने चोटपटक लाएर ब्लड चाहिँ जम्मा हुने टुन्टुलो उठ्ने पनि भन्छौँ हामीले प्रायः जसो यो भन्दै गर्दाखेरि टुन्टुलो उठ्ने सामान्य ठेट नेपाली भाषामा चाहिँ त्यसरी पनि भनिरहेको हुन्छौँ। हेमाटोमा जहाँ चाहिँ के हुँदो रहेछ त भन्दाखेरि collection of blood under the skin due to rupture of blood vessel. त्यो जुन चोटपटक लागेको सराउन्डिङमा चाहिँ ब्लड भेसल रप्चर भयो, त्यसपछि अन्डर स्किन, स्किनभन्दा बाहिर चाहिँ रगत देखेको छैन, तर चाहिँ अन्डर स्किन चाहिँ के भइरहेछ त भन्दाखेरि चाहिँ ब्लड कलेक्सन भइरहेछ, त्यसलाई चाहिँ हेमाटोमा भनेर भनिँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो है त। यसको पिक्चर चाहिँ सायद यहाँ तल छ होला। ओके, यो चाहिँ लछारिएको टाइपको ब्रिज टाइपको चाहिँ देखियो, भित्रपट्टि चोट लाग्छ, बाहिर ब्लिडिङ भएन यो चाहिँ है। तर यो चाहिँ के भयो त भन्दा हेमाटोमा भयो भनेर चाहिँ बुझ्नु पर्यो। यहाँ चाहिँ के भयो त भन्दा चोटपटक लाग्यो, अनि त्यसपछि यो एरियामा चाहिँ के भयो त भन्दाखेरि ब्लड अन्डर यो स्किन चाहिँ कलेक्सन भइरहेछ, यो चाहिँ हेमाटोमा भयो भन्ने कुरा यो इन्टरनल अथवा क्लोज वुन्ड अन्तर्गत चाहिँ पर्यो भनेर चाहिँ बुझ्नु पर्यो। यस अन्तर्गत ती कुराहरू चाहिँ आए त। सामान्य जनरल कुराहरू चाहिँ आए है। कुराहरू चाहिँ सामान्य एकलट चाहिँ रिभिजन गरौँ। यसमा खासै इक्जाम पोइन्ट अफ भ्यूले त्यति धेरै इम्पोर्टेन्ट नभए पनि कहिलेकाहीँ चाहिँ सामान्य ओपन र क्लोज अन्तर्गत चाहिँ सोध्न सक्छ। त्यो भइसकेपछि जनरल टर्म तपाईँहरूले बुझ्दै गर्दाखेरि समस्या भएन। हामीले सर एकचोटि रिभाइज गर्छौँ, यो पिक्चर पनि हेर्छौँ। एम्पुटेसनको कुराहरू आए, एभल्जनको कुरा आयो, क्रस वुन्डको कुरा आयो, पङ्क्चर भनेको हामीलाई थाहा नै छ, एब्रेजनको कुराहरू आयो र ल्यासिरेटेड वुन्डको कुराहरू आयो। यो सबै ओपन टाइपको भयो होइन। ओपन टाइपको वुन्डको कुरा गर्दै गर्दाखेरि incise wound, lacerated wound, puncture wound, perforated अथवा गनसट वुन्ड भनेर सामान्य यसरी रहेछन्। यो गनसट चाहिँ सोध्न सक्छ, most dangerous type of wound भन्दै गर्दा चाहिँ बुझ्नु पऱ्यो कुन चाहिँ वुन्ड चाहिँ मोस्ट डेन्जरस हुन्छ भनेर कहिलेकाहीँ झुक्काएर सोध्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ गोली लाएर होला अथवा गनसटवाला चाहिँ मोस्ट डेन्जरस हुन्छ भनेर हामीलाई गनको बारेमा थाहा नै छ। अब वारहरू लड्ने अथवा हरेक चिज मार्नेवाला, किलिङवाला गेममा पनि प्रायः जसो गनै परेको भएर आउँछ। जस्तो कुराहरूले गर्दा most dangerous type of wound रहेछ है भनेर कनेक्ट गर्न सकिहालिन्छ यसमा चाहिँ। त्यो भएर यसमा कन्फ्युजन नआउनु होला। र क्लोज वुन्ड अन्तर्गत चाहिँ एब्रेजन, कन्ट्युसन, हेमाटोमा भनेर सामान्य घाउ, बन्दवाला घाउको कुराहरू आए। र यो हेमाटोमा भन्दै गर्दाखेरि चाहिँ स्किनभित्र अन्डर स्किन चाहिँ के भयो त भन्दा ब्लड कलेक्सनको कुराहरू छन्। यसमा पनि निलो भइरहेछ, भित्रपट्टि चोट लाएर ब्लड सामान्य भित्रपट्टि चाहिँ ब्लड सेलहरूलाई ड्यामेज गरिरहेछ, इन्टरनल इन्जुरी सरी टिस्युहरूलाई चाहिँ ड्यामेज गरिरहेछ, तर बाहिरपट्टि चाहिँ ओपन वुन्ड चाहिँ भइरहेको छैन भन्ने कुरा चाहिँ यी सामान्य कुराहरू आए। यो सिलेबसले राखेको भएर हामीले एकचोटि रिभाइज गरेको कुराहरू चाहिँ हो भनेर चाहिँ भन्न चाहेँ त। यो भयो सामान्य इन्जुरीका कुरा। र इन्जुरीलाई नै फर्दर डिभाइड गर्दै गर्दा अघि चाहिँ सामान्य स्किनमा अथवा चाहिँ सफ्ट टिस्युहरूमा चोट लागेको कुराहरू भयो भने अब बोन र जोइन्टमा चोट लागेको कुराहरू चाहिँ के के रहेछन् त भन्ने कुरा पनि इन्जुरीमा चाहिँ आउन सक्छ भन्ने तरिकाले राखेको हो। यसमा चाहिँ यो सामान्य ओरिएन्टेसन टाइपको कुरा हो यो चाहिँ भनेको। यस अन्तर्गत चाहिँ अब अघि हामीले सामान्य इन्जुरिज ओपन र क्लोज इन्जुरीका कुरा गरियो। अब भने बोन र जोइन्टमा हुने इन्जुरीका कुराहरू गर्दै गर्दाखेरि चाहिँ फ्र्याक्चर भनेको हामी सबैलाई थाहा छ, ब्रोकन बोन भनिन्छ, यो ब्रोकन बोन भनिन्छ। यो भनेको के रहेछ त भन्दा a break in the bone due to trauma or stress, कुनै पनि स्ट्रेस भएको कारणले गर्दा अथवा ट्रामा भएको कारणले गर्दाखेरि चाहिँ फ्र्याक्चर, बोन फ्र्याक्चर हुन्छ। त्यो चाहिँ बोन इन्जुरीको कुराहरू आयो, यस अन्तर्गत चाहिँ फ्र्याक्चर भयो। अर्को भनेको डिसलोकेसन, जहाँ चाहिँ बोन चाहिँ ब्रेक भएको छैन तर के भयो त भन्दा ठाउँ चाहिँ सर्यो, त्यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि डिसलोकेसन भनिँदो रहेछ। Bone force out of their normal position at a joint भन्छ। सामान्य जोइन्टमा चाहिँ के भयो त भन्दाखेरि, जोइन्टमा के भयो त भन्दाखेरि नर्मल पोजिसनमा जुनमा थियो त्यो पोजिसनमा नबसेर बाहिर निस्क्यो त्यो जोइन्टहरू भनेपछि त्यो चाहिँ डिसलोकेसन भयो भनेर चाहिँ बुझ्नु पर्यो। प्लस स्प्रेन, स्प्रेन भन्दा बित्तिकै यो पछाडि पनि आउँछ, यो फ्र्याक्चर पढ्दै गर्दाखेरि फेरि आउँछ। स्प्रेन भन्दा बित्तिकै स्ट्रेन र स्प्रेन चाहिँ सोधिरहेको हुन्छ साथीहरू, यसलाई चाहिँ कन्फ्युजन नहुनु होला। यस स्ट्रेनको टी आयो भने टेन्डन भनेर बुझ्नु पर्यो है। टेन्डन जुन जसले चाहिँ के गर्छ त भन्दा मसल र बोनलाई जोड्छ होइन, मसल र बोनलाई जोड्छ। लिगामेन्टले चाहिँ के गर्छ त भन्दाखेरि, लिगामेन्टले के गर्छ त भन्दाखेरि बोन टु बोन जोड्ने चाहिँ जुन एउटा फाइबर मस्कुलर लेयर छ अथवा चाहिँ लिगामेन्टै भनौँ न एक हिसाबले, त्यो लिगामेन्ट छ, त्यसले चाहिँ मसल टु मसल चाहिँ जोड्दो रहेछ। स्प्रेनमा चाहिँ मसल टु मसल जोड्ने लिगामेन्टमा इन्जुरी हुँदो रहेछ भनेर बुझ्नु पर्यो, अथवा ओभर स्ट्रेचिङ अथवा टियरिङ हुँदो रहेछ। र स्ट्रेन भन्दा बित्तिकै टेन्डनमा, जसले चाहिँ मसल टु टेन्डन अथवा मसल टु बोन भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ ओभर स्ट्रेचिङका कुराहरू आयो। यो भनेको सामान्यतया खेलाडीहरूमा जुन चाहिँ खेलकुद अलिक बढी खेल्नुहुन्छ उहाँहरूमा चाहिँ अलिक कमन देखिन्छ, बढी देखिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। स्ट्रेन, स्प्रेन यी दुईवटा चाहिँ सम्झिनु होला। यो पछाडि पनि रिपिटेसन हुन्छ र यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण छ। स्प्रेन भनेको चाहिँ लिगामेन्ट रहेछ, स्ट्रेन भनेर टी जुन जहाँ आउँछ त्यो भनेको टेन्डन रहेछ, टेन्डन इन्भल्भ हुने कुरा रहेछ भनेर चाहिँ बुझ्नु होला है। यो यस अन्तर्गत चाहिँ आयो। अरू भनेका सामान्य कुरा छन्, पछाडि पनि रिपिटेसन हुन्छ नि त, मैले यसमा धेरै चाहिँ समय लागेन, सामान्य इन्जुरीको कुरा गर्दैछौँ है। अरू भनेका सामान्य हेड एन्ड स्पाइनल इन्जुरी गर्दै गर्दाखेरि चाहिँ सामान्य ब्रेन सेलहरूमा अथवा यो स्पाइनल कर्डमा चाहिँ इन्जुरी हुने कुराहरू भयो, जस अन्तर्गत चाहिँ कन्कुसन भन्छ। यो भनेको चाहिँ कन्कुसन भनेको चाहिँ a mild traumatic brain injury cause by impact भन्छ। त्यो इम्प्याक्ट परेको कारणले गर्दा, चोटपटक लागेको कारणले गर्दा, केहीले अचट्टेको कारणले गर्दाखेरि चाहिँ माइल्ड खालको चाहिँ ब्रेनमा इन्जुरी भइरहेछ भने त्यसलाई कन्कुसन भनेर भन्दो रहेछ। अर्को स्कल फ्र्याक्चर हुने कुरा सबैलाई थाहा भइहाल्छ, चाहिँ ठुलो चोटपटक लाग्दै गर्दा, रोड ट्राफिक एक्सिडेन्ट हुँदै गर्दा चाहिँ सम्भावना बढी हुँदो रहेछ। स्पाइनल कर्ड इन्जुरी हुँदै गर्दाखेरि पनि यसको स्पाइनल नर्भहरूको ड्यामेज हुने कुराहरू भइहाले। यी भनेको चाहिँ हेड र स्पाइनल इन्जुरी अन्तर्गत चाहिँ आयो है भनेर चाहिँ बुझ्नु पर्यो।
यस्तो खासै त्यस्तो केही छैन। यो सामान्य राख्नुको अर्थ चाहिँ सिलेबसमा इन्जुरीको टपिक राखेको भएर के के पर्दो रहेछ नि त सामान्य यस अन्तर्गत भन्ने कुरा चाहिँ हेरिरहेको छौँ है त हामीले अहिले चाहिँ त्यसरी बुझ्नु साथीहरूले। र अर्को भनेको बर्न इन्जुरी भन्दै गर्दाखेरि हामी सबैलाई थाहा छ, बर्न भनेको first degree, second degree, third degree भनेर सामान्यतया कमन तरिकाले यसरी हेरिन्छ। यो बर्नको बारेमा फर्दर डिटेलमै पढ्छ हामीले, यसलाई धेरै समय लगाएनौँ। र अर्को भनेको चाहिँ इलेक्ट्रिकल अथवा केमिकल अथवा रेडिएसन इन्जुरी भन्दै गर्दाखेरि कहिलेकाहीँ इलेक्ट्रिकल सकहरू हुन्छ, जस्तो कि जसले गर्दाखेरि चाहिँ बर्न हुन सक्यो, नर्भ ड्यामेज गर्न सक्यो, हार्ट टिस्युलाई नै के गर्न सक्यो त भन्दाखेरि ड्यामेज गर्ने अथवा मुटुमा चाहिँ विभिन्न खालको प्रब्लमहरू लिन सक्यो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो यस अन्तर्गत चाहिँ। अर्को केमिकल बर्नको कुराहरू आए, जसमा चाहिँ के हुन्छ त भन्दा due to exposure to acid, base अथवा टक्सिनका कुराहरू आउँछन् यसमा। अर्को रेडिएसन एक्सपोजर हुँदै गर्दाखेरि पनि इन्जुरी हुन सक्यो, जसले गर्दाखेरि damage from prolonged exposure to radiation, रेडिएसनसँग चाहिँ लामो समयसम्म एक्सपोजर हुँदै गर्दाखेरि चाहिँ इन्जुरीहरू हुन सक्यो भन्ने कुरा चाहिँ यस अन्तर्गत चाहिँ आए है त। यी कुराहरू सामान्य जनरल कुराहरू छन्। इन्जुरी भनेको के हो र इन्जुरी अन्तर्गत के के पर्दा रहेछन् भन्ने कुरा हामीले सामान्य टर्मलाई चाहिँ इन्ट्रोड्युस गरे हो। यो सबैलाई थाहा भएको कुरा रिभिजन जसरी चाहिँ सामान्य कुरा गरियो र स्पेसिफाई तरिकाले अब जान्छौँ है चाहिँ। अब चाहिँ हेमोरेज अन्तर्गत चाहिँ जान्छौँ र दुई चारवटा एमसीक्यू चाहिँ हामी छलफल गरेर अगाडि बढ्छौँ। ल, यति सामान्य यो इन्जुरीको कुराहरू गरियो। अब भने हामी जान्छौँ हेमोरेज अन्तर्गत रहेर एमसीक्यू सल्भ गर्दै अगाडि बढ्छौँ। र मेरो आवाज सुन्दै हुनुहुन्छ भने अब चाहिँ टक्क लाएर एमसीक्यूको बारेमा भनिदिनु पर्यो मलाई। एक नम्बर प्रश्नमा जान्छौँ हामी। Which type of bleeding is characterized by a steady flow of dark red blood भनेर चाहिँ प्रश्न छ है। ल, मलाई यसको उत्तर चाहियो है। Which type of bleeding is characterized by a steady flow of dark red blood? सोधिरहेको छ, यो प्रश्नहरू सोध्छ फेरि। ल भनिदिनुहोस् त।
Venous bleeding.
Arterial bleeding.
एकजनाले आर्टरी भन्नुभयो, एकजनाले भेनस भन्नुभयो।
Venous bleeding sir.
Okay, ल एकजना साथीले भेनस ब्लिडिङ भन्नुभयो फेरि है। अरू कोही साथीहरू हुनुहुन्छ यसमा कन्फ्युजन भएको साथीहरू कोही हुनुहुन्छ आर्टरी हो कि भेन भनेर? अब इन्टरनल ब्लिडिङ समस्या भएन यो होइन, क्यापिलरी ब्लिडिङ पनि यो सामान्य हेर्दै गर्दाखेरि चाहिँ होइन जस्तो लाग्छ। तर हामी मुख्य गरी कन्फ्युजन हुने यसमा भनेको चाहिँ के हो त भन्दाखेरि आर्टरी र भेनस मध्ये कुन चाहिँ हो त भन्ने कुरा कन्फ्युजन हुन सकिन्छ। र हामीले यो धेरै पटक रिपिट भएको प्रश्न हो, हरेक पटक आउन सक्छ, यो पर्न सक्ने सम्भावना हुन्छ यो हेमोरेज अन्तर्गत चाहिँ। त्यो भइसकेपछि यसलाई चाहिँ अलिक महत्त्वपूर्ण इम्पोर्टेन्स दिएर चाहिँ पढ्नु होला भनेर भन्न चाहेँ। र यो प्रश्न सोध्दै गर्दाखेरि सबभन्दा पहिला स्टेडी फ्लोलाई सम्झिनु पर्यो एउटा कुरा, अनि त्यस बेला डार्क रेड ब्लड चाहिँ हुँदो रहेछ भनेर चाहिँ सम्झिनु। यो दुईवटा कुरा चाहिँ मेन क्यारेक्टरिस्टिक रहेछन्। कुन चाहिँ ब्लिडिङको क्यारेक्टरिस्टिक रहेछन् त भन्दाखेरि बी नम्बरको भेनस ब्लिडिङ। भेनस ब्लिडिङको मुख्य क्यारेक्टरिस्टिकै भनेको के रहेछ त भन्दा steady flow plus dark red blood रहेछ। त्यो भइसकेपछि which type of bleeding is characterized by a steady flow of dark red blood भनेर सोध्दै गरेको अवस्थामा हामीले भेनस ब्लिडिङ भनेर लगाउँछौँ भनेर चाहिँ बुझ्नु पर्यो। ठिक छ साथीहरू, थोरै क्लियर भयो? यसको आउँछ पछाडि डिस्क्रिप्सन आउँछ। हामीले चाहिँ हेमोरेज पढ्नुभन्दा अगाडि चाहिँ प्रिटेस्ट जसरी गरे है यो साथीहरू, जसरी चाहिँ बुझ्नु, यसको बारेमा थोरै डिटेलमा आउँछ है। ल थोरै अगाडि नै बढौँ, अझै क्लियर हुन्छ। यसरी एमसीक्यू छलफल गर्दै गर्दा तपाईँहरूलाई अलिक मोनोटोनस नहोला भनेर राखेको बिचबिचमा होइन। Which type of bleeding is characterized by spurting bright red blood? अघिको ट्याक्क अपोजिट भयो है। अघि चाहिँ स्टेडी खालको फ्लो थियो भने अब के भयो त भन्दाखेरि spurting bright red blood, spurting भयो एउटा, अर्को चाहिँ ब्राइट रेड कलरको चाहिँ ब्लिडिङ भयो। कस्तो खालको इन्जुरी रहेछ यसमा भन्नुहोस् त, भेनस हो कि क्यापिलरी हो कि?
क्यापिलरी आर्टरी।
ओके, ल हाम्रो साथीहरूले चाहिँ कोहीले प्रायः धेरैले चाहिँ आर्टेरियल भनेर भन्नुभयो, एकजनाको चाहिँ कतैबाट क्यापिलरी भनेर जस्तो सुने मैले कतै कतै। कोही कन्फ्युजन हुनुहुन्छ यसमा? स्पटिङ ब्राइट रेड ब्लड भनेर सोध्दै गर्दाखेरि कन्फ्युजन हुने कोही साथीहरू हुनुहुन्छ र? अघि प्रश्नले भनेको थियो स्टेडी फ्लो, यसमा हेर्नुहोस् है, स्टेडी फ्लो भनेर भनेको थियो यसमा स्टेडी फ्लो भनेको थियो होइन यसमा। अनि त्यसपछि डार्क रेड भनेर भनेको थियो। यो भनेको चाहिँ भेनस ब्लिडिङमा हुँदो रहेछ भनेर बुझ्नुभयो साथीहरूले, एन्सर लगाउनु भयो। दोस्रो नम्बर प्रश्नले चाहिँ स्पटिङ ब्राइट रेड ब्लड भनेर चाहिँ प्रश्न गराएको छ। स्पटिङ ब्राइट रेड ब्लड यो मुख्य टर्म भयो। यो भनेको चाहिँ केमा हुँदो रहेछ त भन्दाखेरि सी हुँदो रहेछ। भनेपछि अघि चाहिँ भेनस थियो भने योपालि चाहिँ के भयो त भन्दा Arterial bleeding. Spotting भनेको चाहिँ मूल फुटे जसरी भुक्लो भुक्लो गर्दै चाहिँ ब्लिडिङ हुँदो रहेछ। हरेक पल्सको रेट जुन हाम्रो मुटुको धड्कन छ त्यो अनुसार चाहिँ रगतलाई पर पिचकारी हान्ने जसरी चाहिँ पम्प गरेर चाहिँ स्पटिङ ब्राइट रेट चाहिँ ब्लड के हुँदो रहेछ त भन्दाखेरि ब्लिडिङ हुँदो रहेछ। केमा भन्दा आर्ट्रियल ब्लिडिङमा भनेर चाहिँ बुझ्नु पर्यो। दोस्रो 2 नम्बरको उत्तर। 3 नम्बरमा जाउँ। What is the first step in controlling external bleeding? ल यो पनि सोधिरहेको हुन्छ है। एमा चाहिँ
C number apply direct.
Apply direct pressure.
okay,
Pressure.
very good, very good. ल अरू साथीहरूले पनि भनौँ ल के हुन्छ?
अप्लाई डाइरेक्ट प्रेसर नै हुन्छ sir.
Apply direct pressure. ल भेरी गुड। ल यसको चाहिँ सही उत्तर के भयो त भन्दाखेरि 3 नम्बर प्रश्नको सही उत्तर सी। जो जो साथीहरूले सी भन्नुभयो सी is always right भन्दै एप्लाई डाइरेक्ट प्रेसरवाला लगाउनु पर्यो। एप्लाई डाइरेक्ट प्रेसर। ल भेरी गुड। के रहेछ त भन्दाखेरि यो एमसीक्यू राख्दै गर्दाखेरि के चाहिँ विचार गर्नु पर्यो त भन्दाखेरि फर्स्ट एड दिँदै गर्दाखेरि जस्तो ब्लिडिङ हुँदै गर्दा कन्ट्रोल गर्ने फर्स्ट स्टेप भनेको के रहेछ त भन्दाखेरि डाइरेक्ट प्रेसर चाहिँ दिने रहेछ ब्लिडिङ पोइन्टमा भनेर चाहिँ बुझ्नु पर्यो। यो कुराहरू चाहिँ आइरहेको हुन्छ है यो कुरा पनि। 4 नम्बरमा पुग्यो। Which of the following is a sign of internal bleeding? ल इन्टरनल ब्लिडिङको साइन के हो भनेर प्रश्न आयो। एमा भिजिबल स्पटिङ ब्लड, बीमा ब्रुज एन्ड स्वेलिङ, सीमा rapid weak pulse and cool calm skin र डीमा both B and C. Internal injury अथवा ब्लिडिङको चाहिँ साइन के हो भनेर चाहिँ सोध्यो है। यसमा सम्झे बुझ्न पर्ने कुरा ब्लिडिङलाई सोच्नु कन्फ्युजन भइन्छ है, ब्लिडिङलाई मात्र चाहिँ होइन कन्फ्युजन भइन्छ। त्यसपछि इन्टरनललाई पनि सम्झिनु पर्यो, प्रश्न मजाले पढ्नु पर्यो, यो के चाहिँ हुन्छ यसको एन्सर भनेर। ल भन्नुहोस् त एबिसिडी कुन चाहिँ हुन्छ?
बोथ। बोथ।
B.
हजुर
Bruising and swelling.
Both हुन्छ।
Bruising and swelling.
B number, both B and C.
D number हुन्छ, both and B and C.
ल Very good. धेरैजना साथीहरूले चाहिँ के भन्नुभएको छ, बोथ बिएनसी भन्नुभएको छ। यो डी भन्ने सबैजना साथीहरूको चाहिँ मिल्यो। कोही कोही साथीहरू चाहिँ यो बीमा र सीमा कन्फ्युजन भएको जस्तो छ। साइन भनेको छ यसमा है, साइन भनेको छ। अब यो मेन क्यारेक्टर इन्टरनल ब्लिडिङको भनेको अघि भर्खर पढियो, ब्रुजिङ टाइपको हुँदो रहेछ र स्वेलिङ त हुने भइहाल्यो नै हेमाटोमा जुन भइरहेछ त्यस्तोमा होइन, ब्रुजिङ प्लस स्वेलिङ हुँदो रहेछ। यो ब्रुजिङ भनेको चाहिँ बाहिरपट्टि जुन अघि निलो देखिएको थियो नि, तपाईँलाई पनि चोट लाग्यो होला, बाहिरपट्टि ब्लिडिङ चाहिँ भयो होइन, रगतको निलो डाम चाहिँ देखिरहेछ भने चाहिँ ब्रुजिङ भयो। अनि सँगसँगै लाएर स्वेलिङ चाहिँ भयो, यो सामान्य कमन साइन भइहाल्यो। प्लस यो हुँदै गर्दाखेरि अर्को के हुँदो रहेछ त भन्दाखेरि ट्याकिकार्डिया हुँदो रहेछ, ऱ्यापिड हुँदो रहेछ, विक पल्स हुँदो रहेछ एन्ड कुल काम स्किन, चिसो खालको चाहिँ स्किन चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो दुईवटै साइन अन्तर्गत यस अन्तर्गत चाहिँ पर्यो भनेपछि यसको सही उत्तर भनेको चाहिँ सी रहेछ। बी पनि पर्यो र सी पनि पर्यो। र तपाईँहरूले चाहिँ कहिलेकाहीँ यो बोथ बिएनसी अथवा चाहिँ अल अफ the above भनेर सोधेको अवस्थामा एन्सर ट्याक्क थाहा छ भने भेरी गुड लगाउने, र यदि एन्सर छैन र अल अफ the above अप्सनमा छ भने त्यस्तो अवस्थामा मेजोरिटी है, फेरि कुनै कुनैमा चाहिँ नमिल्न सक्छ। फेरि यो भन्दै गर्दाखेरि एन्सर थाहा नभएको अवस्थामा चाहिँ अल अफ the above लगाउनुहुन्छ भनेर चाहिँ भन्छु है मैले। अहिले चाहिँ हाम्रो अघिल्लो पटक एक दुईजना साथीहरूले एक्सपिरियन्स मजाले सुनाउनु भएको थियो कि जस्तो कि अब यो हुन त पछि पनि कुरा होला, यो एमसिक्यू लगाउँदै गर्दाखेरि यो बेसिक रुल अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ भनेर चाहिँ भन्न चाहेँ मैले है। यो बारेमा पछाडि पनि छलफल गरौँला। A tourniquet should be use भनेर छ। टर्निकेट कस्तो अवस्थामा चाहिँ युज गर्ने भनेर छ है। एमा चाहिँ फर अल ब्लिडिङ इन्जुरिज भनेर छ। बीमा चाहिँ only as a last resort for life threatening limb ब्लिडिङको कुरामा आयो। सीमा फर माइनर कट्स अर स्कार्प्सको कुरामा आयो र डी भनेको चाहिँ टु ट्रिट इन्टरनल ब्लिडिङ भनेर चाहिँ आयो। टर्निकेट कस्तो अवस्थामा प्रयोग गर्ने? टर्निकेट
डी नम्बरको सर, डी नम्बरको।
कति सी भन्नु कि बी भन्नु?
Sir, D number.
Option B sir, only as a last resort for life threatening limb ब्लिडिङमा।
B.
Okay very good. ल यसमा चाहिँ कन्फ्युजन नहुने है। टर्निकेट चाहिँ कस्तो अवस्थामा मात्रै प्रयोग गर्न सकिन्छ त भन्दाखेरि ओन्ली एज लास्ट रिजर्ट भन्नुको अर्थ चाहिँ अन्तिम अवस्था, अरू कुनै कारणले गर्दाखेरि पनि ब्लिडिङ रोकेको छैन त्यस्तो अवस्थामा for life threatening limb bleeding, अरू ठाउँमा चाहिँ गर्न मिलेन। अझै हात खुट्टामा कतै पनि कतै चोट लागेको छ, ब्लिडिङ चाहिँ सिभियर खालको छ र अरू कुनै अप्सन गर्दाखेरि पनि डाइरेक्ट प्रेसर गर्दाखेरि पनि भइरहेको छैन, प्रेसर ब्यान्डेज लगाउँदा पनि भइरहेको छैन, सुचर लगाउँदाखेरि पनि गाह्रो भइरहेछ, सुचर लगाउने पनि गाह्रो भइरहेछ भने त्यस्तो अवस्थामा चाहिँ के गरिँदो रहेछ त भन्दाखेरि टर्निकेटको प्रयोग गरेर ब्लिडिङलाई चाहिँ कन्ट्रोल गरिँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो है त। नत्र भने सामान्य अवस्थामा टर्निकेट प्रयोग गरिँदैन है, फेरि त्यो पनि बुझ्नु पर्यो। यो एमसिक्यू राख्दै गर्दाखेरि यो टर्निकेट should be use भनेर चाहिँ ओन्ली भनेर यो सामान्य सुरुमै ओन्ली भनेर राखेको छ, यस्तो अवस्थामा मात्रै प्रयोग गर्न मिल्छ, नत्र भने मिल्दैन है भनेर चाहिँ बुझ्नु पर्यो। ल भेरी गुड साथीहरू, राम्रो राम्रो मिलाउनु भयो। यसरी नै एमसिक्यूहरू चाहिँ छलफल गर्दै जानुपर्छ है। मैले यो एन्सर पनि राखिदिएको छु, तपाईँहरूलाई म सेयर गरिहाल्छु यो कुराहरू चाहिँ। लगभग हेमोरेजबाट चाहिँ यही वरिपरि रहेर सोध्छ, प्लस यो प्राइमरी सेकेन्डरी र यो रियाक्सनरी ब्लिडिङ भनेर चाहिँ त्यो आउन सक्छ, त्यसको बारेमा चाहिँ हामी अब छलफल गर्छौँ है त। अब भने हामी हेमोरेज भन्ने टपिक चाहिँ सुरु गर्न गइरहेका छौँ। र मलाई कसैले चाहिँ हेमोरेज भनेको के हो भनेर भनिदिनु पर्यो। एमसिक्यू पनि छलफल गरियो, सामान्य इन्जुरीको बारेमा पनि छलफल गरियो, हेमोरेज भनेको के रहेछ भनेर चाहिँ मलाई भनिदिनु पर्यो। ल,
Loss of blood from blood vessels.
loss of blood from blood vessel. Okay, सामान्य सामान्य कुरा हो, कुनै पनि कारणले गर्दाखेरि चाहिँ रगत लस भइरहेछ, रगत निस्किरहेछ भने त्यो चाहिँ के रहेछ त भन्दाखेरि हेमोरेज अथवा ब्लिडिङ रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो हेमोरेज भन्दै गर्दाखेरि ब्लिडिङ हो भनेर चाहिँ बुझ्दा क्लियरली भइहाल्यो, कन्फ्युजन हुने कुरा भएन। सामान्य टर्म चाहिँ आयो हामी मेडिकल पर्सनलाई हेमोरेज भनेर। र यो साथीले भने जस्तो के रहेछ त भन्दाखेरि loss of blood from blood vessel either internally or externally due to injuries or damage. कुनै पनि प्रकारको समस्या भएर शरीरभित्र अथवा शरीर बाहिर चाहिँ के भइरहेछ त भन्दाखेरि ब्लिडिङ भइरहेछ भने त्यस्तो अवस्थामा चाहिँ के भनिँदो रहेछ, त्यस्तो अवस्थालाई चाहिँ के भनेर भनिँदो रहेछ त भन्दा हेमोरेज भनेर भनिँदो रहेछ। र अस्ति पनि ब्लड फिल्ममा हेरेको थियौँ, more than 50% blood loss cause heart failure and death. 50% भन्दा बढी ब्लिडिङ भएको अवस्थामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हार्ट फेलियर हुन सक्ने सम्भावना हुँदो रहेछ, प्लस डेथ पनि हुँदो रहेछ। भनेपछि हामीले 50% भन्दा बढी ब्लिडिङ हुँदै गर्दाखेरि मान्छेको ज्यान बचाउन एकदमै गाह्रो हुँदो रहेछ, त्योभन्दा अगाडि नै इन्टरभेन्सन गर्नुपर्ने रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। यति कुराहरू चाहिँ बुझ्नु होला यसमा। र अर्को भनेको चाहिँ most common and effective method to control bleeding is direct pressure. अघि एमसिक्यूमा पनि छलफल गरियो, हामी सबैलाई जानकारी भएकै टपिक अन्तर्गत पनि आयो चाहिँ। र बुझ्न पर्ने कुरा के रहेछ त भन्दाखेरि most common and effective method to control bleeding भनेर भन्दै गर्दाखेरि चाहिँ के रहेछ त भन्दाखेरि डाइरेक्ट प्रेसर। त्यो ब्लिडिङ भएको पोइन्टमा चाहिँ डाइरेक्ट प्रेसर दियो भने त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ भए सामान्य एक दुईवटा मुख्य पोइन्टहरू चाहिँ के रहेछन् भन्ने कुरा हेमोरेजको बारेमा। अब हामीलाई मुख्य इक्जाममा सोध्ने भनेको चाहिँ जुन अघि एमसिक्यू छलफल गरियो त्यसबाट सोध्छ, प्लस चाहिँ यो अरू टाइप्सबाट पनि सोध्छ। म तपाईँहरूलाई भन्छु। सबभन्दा पहिला चाहिँ के रहेछ त भन्दाखेरि base on source of bleeding, यसमा चाहिँ ध्यान दिनु होला है। र यदि केही गरी कहिलेकाहीँ चाहिँ यो हाम्रो इन्टरनेट कनेक्सन डिस्कनेक्ट भएर यो क्लास चाहिँ रोक्यो भनेको अवस्थामा पनि 5-7 मिनट चाहिँ कुर्नु होला। कहिलेकाहीँ त्यो हामीले अब डाटा तानेर कनेक्ट गर्दै गर्दा अथवा चाहिँ रिकनेक्ट हुँदै गर्दाखेरि थोरै टाइम लाग्न सक्छ कि, त्यस्तो अवस्थामा चाहिँ सर्लक्कै क्लास छोडेर जाने यताउता चाहिँ नगर्नु होला होइन। हामी चाहिँ रिकनेक्ट हुन प्रयास गर्नेछौँ। कहिलेकाहीँ त्यस्तो भएको अवस्थामा चाहिँ कम्ती नै 5-7 मिनट चाहिँ कुर्नुपर्ने हुन्छ है त। त्यो पनि भन्न चाहेँ, किन भन्दा बाहिर गड्याङ गुडुङ गरिरहेको छ कि कहिलेकाहीँ यो डिस्कनेक्ट झ्याप्प भइहाल्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू चाहिँ क्लास छोडेर सर्लक्क लिभ चाहिँ नहुनु होला, रिकनेक्ट चाहिँ हामी हुने प्रयास चाहिँ गर्छौँ भनेर चाहिँ भन्न चाहेँ है त। र फेरि पनि क्लासतिरै जोइन हौँ र हामी चाहिँ पढ्दैछौँ हेमोरेज। हेमोरेज भनेको सामान्य ब्लिडिङ हुने कुरा रहेछ, जुन चाहिँ एक्सटर्नल्ली अथवा इन्टर्नल्ली हुँदो रहेछ। इन्जुरी अथवा कुनै पनि सेल हाम्रो टिस्युमा ड्यामेज हुँदै गर्दाखेरि चाहिँ यसरी हुने रहेछ। मोर देन 50% हुँदै गर्दाखेरि हार्ट फेलियर हुँदो रहेछ र मान्छेको मृत्यु हुँदो रहेछ। र मोस्ट कमन मेथड जुन कन्ट्रोल गर्ने मेथड भनेको चाहिँ डाइरेक्ट प्रेसर दियो भने ब्लिडिङलाई कन्ट्रोल गर्न सकिँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। यति कुरा टर्ममा आए। अब हामी क्लासिफिकेसनतिर जाँदैछौँ, क्लासिफिकेसनको बारेमा सामान्य हेर्दैछौँ है त। ओके, सबभन्दा पहिला अघि हामीले आर्टेरियल ब्लिडिङको जुन एमसिक्यू गरेका थियौँ त्यही एमसिक्यूलाई सम्झिने र सोध्ने भनेको यो आर्टेरियल, भेनस र क्यापिलरी ब्लिडिङबाट यो तिनवटा मध्येबाट सोध्छ हेर्नु होइन। सोध्दै गर्दाखेरि सजिलो पनि छ र चिप्लाउन सजिलो पनि छ फेरि है, सजिलो पनि छ र तपाईँहरू सजिलै चिप्लिन पनि सक्नुहुन्छ। त्यो भइसकेपछि यदि यो टपिक अन्तर्गतबाट आयो भने हामी चाहिँ कन्फ्युजन नभइकन आनन्दले चाहिँ लगाउन सक्ने हुनु पर्यो। सबभन्दा पहिला आर्टेरियल ब्लिडिङ भनेको के रहेछ भन्ने कुरा। अब आर्टरी इन्भल्भमेन्ट भएको ब्लिडिङ आर्टेरियल ब्लिडिङ भयो, भेनस जुन आर्टरी, भेन र क्यापिलरी हामी सबैलाई थाहा छ, एनाटोमी पढिरहेछौँ। त्यो पछि चाहिँ कुन चाहिँ यो ब्लड भेसल चाहिँ इन्भल्भ भएको छ त्यो अनुसार चाहिँ पऱ्यो है भनेर चाहिँ बुझ्नु पर्यो यस अन्तर्गत चाहिँ। र अर्को कुरा भनेको चाहिँ आर्टेरियल ब्लिडिङ हुँदै गर्दाखेरि रगतको कलर कस्तो हुँदो रहेछ त भन्दाखेरि ब्राइट रेड कलरको हुँदो रहेछ। म अहिले सोध्छु है साथीहरू, यो याद गर्नुहोस् नि, म सोध्छु अघि एकछिनमा इन्डिभिजुअललाई सोध्छु है त। यो तिनवटा कुरा चाहिँ सोध्छु कम्तीमा नि, अरू माथिको कुराहरू त त्यति महत्त्वपूर्ण नभए पनि यो आर्टेरियल, भेनस र क्यापिलरी ब्लिडिङको बारेमा इम्पोर्टेन्ट छ, बरु कतै लेखेर राख्नुहोस्, म अहिले अन्तिममा सोध्छु है त रिभिजनको लागि। आर्टेरियल ब्लिडिङमा के हुँदो रहेछ त भन्दा ब्राइट रेड कलरको, एकदम ब्राइट चम्किलोवाला रेड कलरको चाहिँ हुँदो रहेछ रगत चाहिँ। र अर्को मुख्य पोइन्ट भनेको है, यो चाहिँ इक्जाममा सोधिरहेको छ, spurting or jet like bleeding, मूल फुटे जसरी भुक्लो भुक्लो गर्दै चाहिँ के आउँदो रहेछ त भन्दाखेरि ब्लिडिङ हुँदो रहेछ। किन त भन्दाखेरि आर्टरीले चाहिँ डाइरेक्ट मुटुले जुन लेफ्ट भेन्ट्रिकलले पम्प गर्दै गर्दा शरीरको डिफ्रेन्ट पार्टहरूमा चाहिँ रगत पुऱ्याउने काम थियो, त्यो आर्टरीमा ड्यामेज भयो, इन्जुरी भयो, त्यस कारणले गर्दा त्यो ठाउँमा हुने ब्लिडिङ भनेको चाहिँ स्टेडी खालको नभएर के हुँदो रहेछ त भन्दाखेरि हाम्रो चाहिँ मुटुको जुन रिदम छ, जुन पल्स रेटको रिदम छ, त्यही अनुसार चाहिँ भुक्लो भुक्लो जुन चाहिँ पल्स रेट हुन्छ त्यही अनुसार चाहिँ पिचकारी हाने जसरी परसम्म चाहिँ पुऱ्याएर चाहिँ spurting or jet like bleeding चाहिँ हुँदो रहेछ। केमा त भन्दा आर्ट्रियल ब्लिडिङमा। यो चाहिँ एकदम महत्त्वपूर्ण छ है, यो सम्झिनु होला। प्लस अर्को भनेको चाहिँ on off bleeding along with pulses, यो अघि कुरा आइहालेँ, अन अफ भुक्लुक्क हुन्छ एकछिन, त्यो जुन हार्टबिट जसरी पनि शान्त हुन्छ नि, शान्त हुन्छ, फेरि भुक्लुक गर्छ, फेरि पिचकारी हाने जसरी। तब एकदमै डेन्जर हुन्छ नि, तपाईँहरूले कतिको देख्न मौका पाउनुभयो इमर्जेन्सी वार्डमा होइन, यो चाहिँ एकदमै हेर्दाखेरि पनि डरलाग्दो हुन्छ। परसम्म जुन यसलाई ह्यान्डल गर्ने हेल्थ पर्सनल पनि रगतले नुहाइदिने खालको चाहिँ अवस्था हुनसक्छ, भिज्ने खालको हुनसक्छ, परसम्म चाहिँ पिचकारी हानेको हुन्छ। यो चाहिँ के त भन्दा आर्टेरियल ब्लिडिङ, यसको ह्यान्डलिङ गर्न सिक्नुपर्छ तपाईँ हामी इमर्जेन्सीमा काम गर्ने मान्छेले भनेर चाहिँ भन्न चाहेँ। फर्स्ट एड दिँदै गर्दाखेरि पनि यसलाई चाहिँ ट्याक्क ब्लिडिङ पोइन्टलाई चाहिँ डाइरेक्ट प्रेसर दिने, प्लस चाहिँ कहिलेकाहीँ अब टर्निकेट बाँध्न पर्ने अवस्था पनि हुनसक्छ, तर यसलाई चाहिँ कसरी म्यानेज गरिन्छ भन्ने कुरा सामान्य चाहिँ विचार गर्नुहोस्। हामीले अब तपाईँ हामीलाई सबैलाई थाहा नै छ, डाइरेक्ट प्रेसर प्लस कहिलेकाहीँ टर्निकेट आवश्यकता अनुसार बाँध्ने भयो, प्लस यो पोजिसनका कुराहरू सामान्य आउने भयो, यो विषयमा म्यानेजमेन्ट गर्न सिक्नु पऱ्यो, फर्स्ट एड दिन सिक्नु पऱ्यो भनेर चाहिँ बुझ्नु पऱ्यो है। र अर्को भनेको चाहिँ आर्टेरियल ब्लिडिङकै यो चारवटै कुराहरू सोध्न सक्छ है। स्पटिङ अर जेट लाइक ब्लिडिङ हुन सक्यो हुने भयो एउटा, अन अफ ब्लिडिङ हुने भयो यो आर्टेरियल ब्लिडिङमै, सँगसँगै लाएर most dangerous but less common के त भन्दाखेरि सबभन्दा डेन्जरस चाहिँ कुन खालको ब्लिडिङ हुन्छ भनेर धेरै पटक सोधेको छ है। सबैभन्दा डेन्जरस टाइप अफ ब्लिडिङ के हो त भनेर सोधेको अवस्थामा आर्टरीबाट हुने ब्लिडिङ चाहिँ मोस्ट डेन्जरस रहेछ है भनेर बुझ्नु पर्यो। बट लेस कमन, कमन चाहिँ छैन यो आर्टेरियल ब्लिडिङ हुनलाई चाहिँ, ठुलो इन्जुरी भएपछि मात्र हुँदो रहेछ। सामान्यतया बाहिरपट्टि देखिने नसाहरू भनेको सामान्य ब्लड प्रेसर भनेको चाहिँ के अरे क्यापिलरी अनि प्लस भेनहरू चाहिँ अलिक बाहिरपट्टि हुन्छन् भने हाम्रो यो आर्टरी चाहिँ अलि भित्रपट्टि हुने भएको भएर लेस कमन हुँदो रहेछ। तर यदि यो भइहाल्यो भने डेन्जरस चाहिँ मोर डेन्जरस चाहिँ हुँदो रहेछ। अब सुसाइड गर्दाखेरि चाहिँ प्रायः जसो भेनभन्दा पनि आर्टरी नै काटेर जुन हातको जुन आर्टरी निलोवाला देखिन्छ भित्रपट्टिको त्योवाला काटेको खण्डमा चाहिँ यो म्यानेज गर्न पनि गाह्रो, प्लस चाहिँ मर्न सक्ने चान्सेस पनि हाई हुन्छ। आजकलको फिल्महरूमा त अलिक कम कम देखाउँछ, पुरानोवाला फिल्महरूमा चाहिँ यो भेन काटेर सुसाइड गरेको होला पनि तपाईँहरूले चाहिँ देख्नुभएको होला पक्कै पनि, त्यसलाई चाहिँ सम्झिनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि आर्टेरियल ब्लिडिङ चाहिँ डेन्जरस रहेछ है भनेर चाहिँ बुझ्नु पऱ्यो, प्लस लेस कमन रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। सुन्दै हुनुहुन्छ मलाई?
Yes sir.
Yes sir.
Yes, sir.
Sir.
ल म एकछिनमा सोध्छु है, आर्टरी, भेनस र क्यापिलरीको चाहिँ सम्झिनु है, म सोध्छु एकछिनमा सोध्छु भनेको छु, तपाईँहरू अहिले खासै रेस्पोन्स गराएन। एक नम्बरमा आर्टेरियल ब्लिडिङको हेऱ्यो, यसको नेचरहरू अन्तर्गत यी चारवटा कुराहरू छ नि, चारवटै सोध्न सक्छ। यसबाट सोध्ने लगभग यिनी कुराहरू नै हुन्, यो चारवटै कुराहरू चाहिँ सोध्न सक्छ। मैले अहिले सोध्छु कि bright red blood, bright red कलरको चाहिँ ब्लिडिङ कुनमा हुन्छ भनेर सोध्छु। सामान्यतः तपाईँहरूले भन्नुपर्ने हुन्छ आर्टेरियल ब्लिडिङ भनेर। अझ मुख्य गरी यसको टर्म भनेको चाहिँ spurting or jet like bleeding हुन्छ एउटा, अन अफ प्याटर्नको हुँदो रहेछ पल्ससँग र मोस्ट डेन्जरस हुँदो रहेछ भनेर यी चारवटा कुरालाई चाहिँ बिर्सिनै भएन कहिल्यै पनि है त। यो आर्टेरियल ब्लिडिङ अन्तर्गत चाहिँ आयो। र भेनसमा चाहिँ धेरै छैन भेनसमा है। भेनस भनेको चाहिँ डार्क रेड हुँदो रहेछ ब्लड कलर चाहिँ, अथवा चाहिँ ब्लिडिङ हुँदै गर्दा ब्लड कलर डार्क रेड हुँदो रहेछ है त, डार्क रेड हुँदो रहेछ। Plus steady and continuous flow, steady and continuous लगातार एउटै स्पिडमा चाहिँ फ्लो हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अघि चाहिँ मुटुको पम्पले गर्दाखेरि चाहिँ यो अन अफ प्याटर्नको हुन्थ्यो यो आर्टरी भने भेनमा चाहिँ त्यस्तो समस्या हुँदैन, मुटुतिर फर्किराखेको हुन्छ नि त यो भेनसले, भेनले फर्काउने भनेको चाहिँ मुटुको चाहिँ राइट एट्रियममा चाहिँ ल्याउने भएको भएर यसमा चाहिँ अन अफ प्याटर्न चाहिँ हुँदैन, स्टडी र कन्टिन्युस फ्लो हुँदो रहेछ यसमा। प्लस कस्तो कलरको हुँदो रहेछ त भन्दा डार्क रेड कलरको हुँदो रहेछ भनेर भेनस ब्लिडिङमा सम्झिनु पर्यो। यति कुरा चाहिँ भेनसमा सम्झिँदै गर्दा हुन्छ। प्लस अब जाउँ क्यापिलरी ब्लिडिङमा। क्यापिलरी ब्लिडिङको पनि त्यस्तो धेरै कुरा छैन, तिनवटा कुरा छन्। सबभन्दा पहिला ब्राइट रेड हुँदो रहेछ। ब्राइट रेड भनेर चाहिँ यो आर्टरी प्लस चाहिँ यो क्यापिलरी दुइटैमा ब्राइट रेड हुँदो रहेछ। र ठ्याक्क एउटा कुरा मात्रै राखेर सोध्दैन है, एक्जाममा सोध्दै गर्दाखेरि ब्राइट रेड प्लस अर्को क्यारेक्टर थपेर सोध्दै गर्दाखेरि चाहिँ अलिक क्लियर गर्नलाई त्यो भइसकेपछि bright red plus oozing type भनेर सोधेको अवस्थामा चाहिँ क्यापिलरी ब्लिडिङ रहेछ है भनेर चाहिँ बुझ्नु पऱ्यो। उजिङ भनेको चोटपटक लाग्दाखेरि उज्ज, जस्तो कि अब यो पानीको थोपा अथवा चाहिँ पानी जसरी निस्किन्छ बिस्तारै निस्किन्छ होइन। तपाईँले अब क्यापिलरीको त चोटपटक प्रायः जसो लगभग ब्लिडिङ नभएको कोही पनि हुनुहुन्न होला। हातखुट्टामा सामान्य चोटपटक लाग्दै लाग्दै गर्दाखेरि ब्लड चाहिँ उज्ज टाइपको चाहिँ त्यो चोटपटक लागेको वरिपरि भरिने गरी चाहिँ जसरी निस्किन्छ त्यसलाई उजिङ टाइपको चाहिँ भनेर भनिने भयो, नेचर भयो यो चाहिँ। सँगसँगै लाएर यो यसमा क्यापिलरी ब्लिडिङमा सम्झिनु पर्ने मुख्य गरी भनेको चाहिँ easily stop but most common, easily stop हुँदो रहेछ, मोस्ट कमन हुँदो रहेछ बट लेस डेन्जरस। अघि आर्टरीमा भन्दै गर्दाखेरि चाहिँ हामीले मोस्ट डेन्जरस भनेको थियौँ यहाँनिर हेर्नुहोस् है होइन, आर्टरीको चाहिँ मोस्ट डेन्जरस भनेको थियौँ, लेस कमन भनेको थियौँ भने क्यापिलरीको चाहिँ के रहेछ त भन्दाखेरि मोस्ट कमन चाहिँ त्यो सोधा छ है, फेरि यसलाई पनि याद गर्नु होला। क्यापिलरी ब्लिडिङ चाहिँ which type of bleeding is most common भनेर सोधेको छ। त्यस्तो अवस्थामा चाहिँ के रहेछ त क्यापिलरी ब्लिडिङ मोस्ट कमन रहेछ। यसलाई चाहिँ म्यानेज गर्न एकदमै सजिलो छ, डाइरेक्ट प्रेसर दियो भने इजिली म्यानेज हुन्छ। अनि सँगसँगै लाएर यो चाहिँ लेस कमन हुँदो रहेछ, कम के अरे सरी लेस डेन्जरस हुँदो रहेछ, कमन धेरै छ तर मान्छेलाई मार्ने सम्भावना कम हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो टाइप्स अफ ब्लिडिङमा है त। यति कुराहरू चाहिँ आए, सामान्य यति कुराहरूलाई चाहिँ सम्झिनु होला। मैले तपाईँहरूलाई स्क्रिनसट गरेर पनि पठाउँछु, यसलाई समस्या भएन, यसलाई चाहिँ याद गर्नु होला। यति कुरा सम्झिनु भयो भने योबाट आउँदै गर्दाखेरि मजाले मिलाउन सकिन्छ है त। सोद्धा यो इम्पोर्टेन्ट छ र सोधिराखेको भएर मैले यसरी एकदम जोड दिएर भनिरहेको छु है। मलाई कसैले ल म अब म सोध्छु एक दुईवटा कुरा, मलाई कसैले भनिदिनुहोस् कि भेनस ब्लिडिङमा कस्तो खालको ब्लिडिङ हुँदो रहेछ, एक दुईवटा नेचर भनिदिनुहोस् त ल।
Dark red.
हजुर,
Dark red.
अनि
Dark continue flow हुन्छ।
एकदमै भेरी गुड। ल, dark red plus steady flow अथवा कन्टिन्युस फ्लो हुनेवाला Okay, त्यो चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ भेनस ब्लिडिङमा रहेछ।
And continuous.
क्यापिलरीको भनिदिनुहोस् त।
ब्राइट रेड हुन्छ, ओजोनिङ टाइप हुन्छ अनि इजिली स्टप र मोस्ट कमन लेस डेन्जरस हुन्छ।
ओके, भेरी गुड, ल भेरी गुड। अनि मलाई आर्टरीको भनिदिनुहोस् ल, आर्टरीको।
Bright
आर्टरीको bright red in colour हुन्छ।
हजुर, ओके, भेरी गुड,
मोहन मुखको पानी फुटाए जस्तो चाहिँ फिचकारी जस्तो ब्लिडिङ आइरहेको हुन्छ।
dangerous.
एकदमै भेरी गुड।
अनि एकदम के अरे डेन्जर हुन्छ।
डेन्जरस, मोस्ट डेन्जरस भनेर चाहिँ ओके, भेरी गुड। ल, त्यही नै कुराहरू छ, म एकचोटि देखाइदिइहालेँ। तपाईँहरूले भनेको कुरा मिलिरहेछ। आर्टरीको चाहिँ सोधिरहेको हुन्छ धेरै जसो। आर्टरीमा चाहिँ के हुँदो रहेछ, ब्राइट रेड कलरको हुँदो रहेछ, plus spurting or jet like bleeding हुँदो रहेछ, अनि अन अफ ब्लिडिङ हुँदो रहेछ अलङ विथ पल्स भनेर चाहिँ सम्झिनु पर्यो यो। र most dangerous but less common चाहिँ हुँदो रहेछ यसमा भनेर पनि यी कुराहरू सम्झिनु भयो भने तपाईँहरूलाई पुग्छ है त। यति कुराहरू चाहिँ भयो भने लगभग हाम्रो लेभलमा योभन्दा माथिको चाहिँ सोध्दैन है। यति कुराहरू जाने हुन्छ। भेरी गुड है, राम्रो गर्नुपर्छ है। अब भने यो अर्को कुरा पनि महत्त्वपूर्ण छ है, यो पनि सोधिरहेको हुन्छ। यो हेमोरेजबाट चाहिँ एउटा यो भेन आर्टरी र यो क्यापिलरीको कुरा सोध्छ। एउटा भनेको चाहिँ प्राइमरी, सेकेन्डरी र रियाक्सनरी भनेर चाहिँ तिनवटा जुन टाइप्स अफ यो टाइम ब्लिडिङको टाइम अनुसार चाहिँ जुन हामीले डिभाइड गर्न सकिन्छ यो हेमोरेजलाई, त्यसमा चाहिँ यो सोधिरहेको हुन्छ है, यो सोधिरहेको हुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण पनि छ, यसलाई चाहिँ जान्न पर्यो। According to time of bleeding, कुन टाइम अथवा टाइम चाहिँ कस्तो छ त ब्लिडिङको भन्ने खालको आधारमा चाहिँ यो हेमोरेजलाई चाहिँ डिभाइड गरेको छ। यस अन्तर्गत चाहिँ प्राइमरी, रियाक्सनरी र सेकेन्डरी यो चाहिँ सोधिराखेको छ है। तपाईँहरूले यो एकदम महत्त्वपूर्ण, यो दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण गरेर सम्झिनु होला। र म एकचोटि सर भन्छु अनि यो पनि सोध्छु ल, यो तपाईँहरूले रिभिजन जसरी हो, यो नयाँ कुरा होइन तपाईँहरूको लागि, त्यो भएर म सोध्छु। प्राइमरी भनेको हामी सबैलाई थाहा छ, कमन टर्म हो, सजिलो टर्म छ। यो भनेको चाहिँ ब्लिडिङ, कुनै पनि ब्लिडिङ, त्यो कस्तो खालको ब्लिडिङ त भन्दाखेरि bleeding that occurs at the time of, जस्तो कि कुनै पनि इन्जुरी हुँदै गर्दाखेरि अथवा चाहिँ within 6 hour of injury भन्छ, इन्जुरी अथवा अपरेसन, हामीले अपरेसन गर्दै गर्दाखेरिको ब्लिडिङ पनि पऱ्यो यसमा। सँगसँगै लाएर के त भन्दाखेरि इन्जुरीको कुरा पनि आयो र यो 6 आवर यहाँ राखिएको छ, यो तपाईँहरूलाई थोरै लिमिट, टाइम लिमिट गर्नलाई हो होइन, तर प्रायः चाहिँ at the time of injury अथवा अपरेसनको भनेर लेखिरहेको हुन्छ धेरै जसो ठाउँमा। र प्रश्न गर्दै गर्दाखेरि पनि bleeding that occurs at the time of injury अथवा अपरेसन भनेर सोधेको हुन्छ, त्यसलाई चाहिँ प्राइमरी ब्लिडिङ रहेछ, प्राइमरी टाइप अफ ब्लिडिङ रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। र कहिले काहीँ टाइम लिमिट सोधेको अवस्थामा पनि हामीले मिलाउन सक्नु पर्यो, 6 घन्टाभित्रको इन्जुरी चाहिँ के रहेछ त भन्दाखेरि primary type of bleeding चाहिँ रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। यसमा चाहिँ यो खासमा सुरुवाती अवस्थामा अर्ली स्टेजमा चाहिँ हुने खालको ब्लिडिङ रहेछ, अपरेसन अथवा चाहिँ इन्जुरीको भनेर बुझ्यो भने यसमा पुग्छ। At the time of surgery अथवा चाहिँ at the time of injury भनेर चाहिँ बुझ्नु पर्यो प्राइमरी टाइप अफ ब्लिडिङलाई एक नम्बरमा। यो पनि महत्त्वपूर्ण छ है। सँगसँगै लाएर इक्जाममा यो सेकेन्डरी र रियाक्सनरी धेरै पटक सोधेको छ है। यो सेकेन्डरी र रियाक्सनरी धेरै पटक सोधेको छ, लोकसेवामा पनि सोधेको छ। हामीले इक्जाम दिँदै गर्दा मैले दिने बेलामा चाहिँ यो रियाक्सनरी भनेर चाहिँ रियाक्सन र सेकेन्डरीको चाहिँ अप्सन राखेर सोधेको थियो। म तपाईँलाई त प्रश्न पनि सोध्छु है त अहिले। र रियाक्सनरी भनेर चाहिँ within 24 hour of injury or operation भनेर चाहिँ बुझ्नु पर्यो। Within 24 hour of injury or operation भनेर चाहिँ बुझ्नु पर्यो रियाक्सनरी भन्नाले नर्मली कुनै पनि घाउमा घाउ चोटपटक अपरेसन गराएको छ, टाँका लागेको छ अथवा केही इन्जुरी भएको छ, त्यसमा चाहिँ हाम्रो शरीरले जुन एन्टिबडी एन्टिजेन रियाक्सन जुन हुन्छ त्यो रियाक्सन हुँदै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यो इन्जुरी भएको पार्ट्समा ब्लिडिङ भइरहेछ भने त्यसलाई चाहिँ रियाक्सनरी ब्लिडिङ भनेर भनिँदो रहेछ। त्यो ब्लिडिङ चाहिँ कति समयमा हुँदो रहेछ त भन्दाखेरि चोटपटक लागेको 24 घन्टाभित्र हुँदो रहेछ, अर्थात् 6 देखि 24 घन्टाभित्रको चाहिँ टाइम इन्टरभलमा चाहिँ हुँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। रियाक्सनको कारणले गर्दाखेरि चाहिँ हुने ब्लिडिङ रियाक्सनरी ब्लिडिङ भनेर बुझ्नु पर्यो। यति बुझे हुन्छ अहिले चाहिँ। त्यो चाहिँ 24 घन्टाभित्रको ब्लिडिङ रहेछ, यति कुरा चाहिँ आयो। अब सेकेन्डरी ब्लिडिङ छ, सेकेन्डरी ब्लिडिङ छ यो भनेको के रहेछ त भन्दाखेरि bleeding that occurs after 24 hour of injury or operation भनेर भनिन्छ। सामान्यतः तपाईँहरूले अरू अरू ठाउँमा चाहिँ 7 डेज भनेर देख्नुभयो होला होइन, तर पनि बुझ्न के पर्यो त भन्दाखेरि 24 घन्टा पछि हुने ब्लिडिङ सबै खालका ब्लिडिङ चाहिँ के त भन्दाखेरि सेकेन्डरी ब्लिडिङ अन्तर्गत चाहिँ आउँछन्। र must occurs after 7 days due to infection भन्छ। सामान्यतः सेकेन्डरी इन्फेक्सन हुने भनेको चाहिँ कहिले काहीँ secondary infection sorry secondary bleeding किन हुन्छ भनेर सोधेको अवस्थामा चाहिँ इन्फेक्सन कारणले गर्दाखेरि हुन्छ भनेर बुझ्नु पर्यो। इन्फेक्सनको कारणले घाउमा चाहिँ इन्फेक्सन भयो त्यो कारणले हुन्छ, त्यो चाहिँ 7 दिनपछि हुन्छ सामान्यतया भन्ने तरिकाले बुझ्नु पर्यो। सँगसँगै लाएर यो 24 घन्टा पछिका पनि यसमै पऱ्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र एकचोटि म सर रिभिज गर्छु। प्राइमरी घाउ अथवा चोटपटक लाग्दै गर्दा अथवा अपरेसन गर्दै गर्दा हुने ब्लिडिङ एउटा, रियाक्सनरी 24 घन्टाभित्रको कुरा, सेकेन्डरी भनेको 24 घन्टाभन्दा पछाडिका सबै ब्लिडिङहरू सेकेन्डरीमा पऱ्यो भनेर चाहिँ यति कुराहरू चाहिँ बुझ्नु पर्यो, तिनवटा कुराहरू बुझ्नु पर्यो। र हामीलाई चाहिँ के सोधेको थियो त भने म तपाईँलाई एकचोटि भन्छु हामीलाई सोधेको कुरा, जस्तो कि कुनै पनि ब्लिडिङ चाहिँ 24 घन्टा पछि भएछ, जस्तो कि अपरेसन गरेको चाहिँ 24 घन्टा पछि ब्लिडिङ भएको छ, त्यो ब्लिडिङ चाहिँ कुन टाइप अफ ब्लिडिङमा पर्यो भनेर चाहिँ सोधेको थियो। हामीले प्रायः त्यति बेलासम्म के पढाएको थियौँ त भन्दाखेरि यो प्राइमरी विदिन यो चोटपटक लागेको बेलामा हुने ब्लिडिङ प्राइमरी ब्लिडिङ पढाएको थियौँ, 24 घन्टाभित्र चाहिँ रियाक्सनरी पढाएको थियौँ र यो 7 दिनपछि चाहिँ सेकेन्डरी पढाएको थियौँ। यो 7 दिन र 24 घन्टा बिचको इन्जुरी अथवा ब्लिडिङलाई चाहिँ सामान्यतया ब्लिडिङलाई के भनिन्छ भन्ने कुरा हामी खासै क्लियर भएका थिएनौँ त्यति बेला। त्यो भइसकेपछि यो अलिक कन्फ्युजन भएको थियो। अब अहिले चाहिँ तपाईँहरू चाहिँ कन्फ्युजन हुनु भएन त्यसरी भनेर चाहिँ यो मैले राखिदिएको कुरा हो। सामान्यतया सेकेन्डरी भन्दै गर्दा तपाईँहरूले म्याक्सिमम् बुकमा चाहिँ के देख्न सक्नुहुन्छ त भन्दाखेरि 7 दिनपछि हुने ब्लिडिङ चाहिँ सेकेन्डरी भनेर देख्न सक्नुहुन्छ। तर हामीले चाहिँ के चाहिँ बुझ्नु पर्यो त अबदेखि भन्दाखेरि त्यो 24 घन्टाभित्रको रियाक्सनरी हो, 24 घन्टाभित्रको चाहिँ रियाक्सनरी रहेछ र 24 घन्टा पछाडि हुने जुनसुकै खालको ब्लिडिङ छ त्यो चाहिँ सबै केमा पर्यो त भन्दाखेरि सेकेन्डरी ब्लिडिङ अन्तर्गत चाहिँ आयो है भनेर चाहिँ बुझ्नु पर्यो। 24 घन्टाभन्दा पछाडि हुने आफ्टर र बिफोर भन्ने चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ यो प्रश्न सोध्दै गर्दाखेरि। प्राइमेरी भन्दा पनि रियाक्सनरी र सेकेन्डरी भनेर सोध्या हुन्छ। विदिन 24 our लेखेको छ कि आफ्टर 24 our लेखेको छ, एकदमै ध्यान दिएर हेर्नु होला। किन भन्दाखेरि कहिलेकाहीँ 24 आवर मात्रै देखिन्छ, यो विदिनवाला देखिँदैन, अनि त्यस बेला आफ्टर देखिँदैन हामीले हतार हतारमा प्रश्न पढ्दै गर्दा। त भइसकेपछि यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन् है भनेर चाहिँ विचार गरेर पढ्नु पर्यो, बुझ्नु पर्यो है। यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। यति कुराहरू चाहिँ आए। ल मलाई चाहिँ अब प्राइमरी, सेकेन्डरी र रियाक्सनरीको बारेमा कसले भनिदिनुहुन्छ भने म नाम भन्छु ल, यो नाम भन्नु सही होला। ओके, मलाई चाहिँ टप लिस्टमा भएको साथीहरूले ध्यान दिनुभएको छ पक्कै पनि। मोहनजीले सुन्दै हुनुहुन्छ, बोल्न मिल्छ? मोहनजी हुनुहुन्छ? ओके, ल नजाम हो कि निजाम हो सर? यहाँ एकजना नजाम भने जस्तो लाग्यो मलाई चाहिँ। तपाईँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु सर।
ओके, ल तपाईँले चाहिँ भनिदिनु पर्यो प्राइमरी, रियाक्सनरी र सेकेन्डरी ब्लिडिङको सामान्य कुरा के रहेछ भनेर मलाई सर भनिदिनु होला।
सर म त भर्खरै जोइन भएको।
हो र? र कस्तो ट्याक्क जोइन हुने पनि सोध्नु पर्ने। ल यत्तिकै भनिदिनुहोस् न त के रहेछ भनेर, प्राइमरी, रियाक्सनरी र सेकेन्डरी तपाईँलाई लागेको बुझेको कुराहरू भनिदिनुहोस् न त।
हामीले हेमरेज पढिरहेछौँ, ब्लिडिङ पढिरहेछौँ। त्यस अन्तर्गत चाहिँ प्राइमरी, रियाक्सनरी र सेकेन्डरी भनेर तिनवटा टाइप्स अफ ब्लिडिङ पढिरहेछौँ। समयका आधारमा डिभाइड गरेर प्राइमरी, रियाक्सनरी र सेकेन्डरीवाला चाहिँ मलाई थोरै थोरै तपाईँले बुझेको भन्नुहोस्, ट्याक्कै मिल्न पर्छ भन्ने पनि छैन।
24 आवर्ससम्ममा ब्लिडिङ भएको चाहिँ प्राइमरी होला सर।
र तपाईँ त छुट्नु भएछ नि त त्यसो भए। ल मलाई ल साथीले बुझ्नु भएको रहेछ, मलाई उहाँ साथीलाई पनि बुझाइदिनु होला। विमलाजी हुनुहुन्छ अलिक तल लिस्टमा, विमलाजीले ल भनिदिनुहोस् त, हाम्रो साथीलाई बुझाइदिनुहोस् त, प्राइमरी, रियाक्सनरी र सेकेन्डरी वाला।
सर, प्राइमरी भनेको चाहिँ विथिन 6 आवर्स हुन्छ अनि रियाक्सन भनेको आफ्टर ट्रामा अथवा सर्जरी हुन्छ। त्यसपछि
सेकेन्डरी।
सेकेन्डरी भनेको चाहिँ आफ्टर आवर्स।
ओके, अलिअलि चाहिँ मिल्यो, थोरै बिगार्नु भयो तपाईँले पनि है। ल मलाई अझ अर्को साथीले कसैले भनेपछि अनिताजी नै सुन्दै हुनुहुन्छ है, अनिताजीले पनि साथीलाई राम्रोसँग एकचोटि क्लियर गरिदिनुहुन्छ थोरै, प्राइमरी, रियाक्सनरी र सेकेन्डरी।
सर, प्राइमेरी चाहिँ 6 आवरभित्र इन्जुरी हो।
हजुर।
अनि रियाक्सनरी चाहिँ विथिन 24 आवर्सभित्र चाहिँ अपरेसनवाला भयो।
हजुर, ओके।
सेकेन्डरी चाहिँ आफ्टर अनि 24 आवर्स पछाडि।
ओके, ल भेरी गुड। ल तपाईँले चाहिँ राम्रो ट्याक्क ट्याक्क पोइन्टेड कुराहरू चाहिँ गर्नुभयो। यो सोधिराखेको
प्राइमरी भनेको 6 आवर भयो, सेकेन्डरी भनेको 24 आवर भन्दा ओपनिङ र रिएक्सन भनेको 24 भन्दा पहिला र मोस्ट कम्युनिकेसन भनेको 7 दिन हुन्छ सर।
ओके ओके, भेरी गुड। ल साथीले ट्याक्क दोहोऱ्याइदिनु भयो, यो नबिर्सिनु होला, यो इजी सजिलो छ तर झुकिन्छ, हेर्नुहोस् त कस्तो झुकिन्छ। प्लस इक्जाममा चाहिँ मोस्टली झुकिने भनेको यो विदिन र आफ्टरवाला झुकाइदिन्छ, यो रियाक्सनरी र सेकेन्डरीवालामा चाहिँ हामीले चाहिँ बिर्सिनै नहुने कुरा, कुनै पनि इन्जुरी भइरहेछ, अपरेसन गरिरहेछौँ, त्यस्तो अवस्थामा हुने ब्लिडिङ प्राइमरी रहेछ। यसलाई चाहिँ टाइम राखियो भने सामान्यतया टाइम राखिँदैन, यता टाइममा भनेर जस्तो कि चोटपटक लाग्दै गरेको बेलामा भनेर सोधिरहेको हुन्छ। सोध्नलाई चाहिँ कहिलेकाहीँ मानौ यो अलिक डिफिकल्ट गराउनलाई टाइम सोधियो भने पनि बुझ्नु पऱ्यो कि के त भन्दा विदिन 6 आवरको भनेर चाहिँ बुझ्नु पऱ्यो। इन्जुरी चोटपटक लागेको 6 घन्टाभित्र भनेर बुझ्दा पनि भयो, अथवा चोटपटक लाग्दा बित्तिकैको भनेर बुझ्दा पनि भयो। प्राइमरी भनेको चाहिँ सुरुवाती अवस्थाको सबैलाई थाहा छ। सेकेन्डरी भनेको चाहिँ सामान्यतया 24 घन्टा पछाडिको, 24 घन्टा पछाडि अथवा 7 दिन पछाडि पनि भनेर कहिलेकाहीँ अप्सनमा आफ्टर 7 डेज भनेर पनि सोधिरहेको हुन्छ। यो दुइटा कुरा भन्दै गर्दा कन्फ्युजन नहुने, 7 दिन पछाडिको पनि राख्न सक्छ अप्सनमा, अथवा चाहिँ के त भन्दाखेरि 24 घन्टा पछाडि पनि राख्न सक्छ। यो सबै कुराहरू चाहिँ के बुझ्न पर्यो त भन्दाखेरि कुनै पनि ब्लिडिङ 24 घन्टाभन्दा अगाडि भएछ भने त्यो रियाक्सनरी हो, अगाडि भएछ भने विदिन भएछ भने चाहिँ आफ्टर 24 घन्टा पछाडि भइरहेछ भने त्यो चाहिँ के हो त भन्दा सेकेन्डरी ब्लिडिङ हो भनेर चाहिँ बुझ्नु पर्यो। यी तिनवटा कुरामा चाहिँ कन्फ्युजन हुँदै नहुनु होला, यो सोध्ने चान्सेस चाहिँ हाई हुन्छ यी दुईवटा कुरा है। यी कुराहरू चाहिँ महत्त्वपूर्ण छन् र म एकचोटि रिभिजन पनि गराइदिन्छु किन भन्दाखेरि महत्त्वपूर्ण छ, पछाडि पनि आउँछन् है यो कुराहरू, आउँछन् मजाले, त्यही पनि अहिले एकचोटि थोरै क्लियर हो। सामान्यतया हामीले क्लियर हुनुपर्ने कुरा आर्टेरियल ब्लिडिङ भनेर चाहिँ एउटा क्लियर हुनु पर्यो। यसमा चाहिँ ब्राइट रेड कलरको हुँदो रहेछ, spurting or jet like bleeding हुँदो रहेछ, एकदम स्पिडमा हुँदो रहेछ, पिचकारी हाने जस्तो हुँदो रहेछ, अन अफ प्याटर्नमा हुँदो रहेछ, अलङ विथ पल्स, हाम्रो मुटुको धड्कन जसरी चाहिँ अन अफ भएर चाहिँ हुँदो रहेछ। Plus most dangerous type of bleeding भन्दै गर्दाखेरि हामीले चाहिँ केमा लाउँछौँ आर्टेरियल ब्लिडिङमा, तर यो आर्टेरियल ब्लिडिङ चाहिँ लेस कमन रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। यति कुराहरू चाहिँ आर्टेरियल ब्लिडिङबाट चाहिँ महत्त्वपूर्ण छ। भेनस ब्लिडिङको चाहिँ यति दुईवटा टर्म बिर्सिनु भएन है। डार्क रेड एउटा कुरा, सँगसँगै लाएर स्टडी एन्ड कन्टिन्युस फ्लो भन्नुको अर्थ लगातार एउटै फोर्समा चाहिँ कन्टिन्युस ब्लिडिङ हुँदो रहेछ भेनस ब्लिडिङको भनेर बिर्सिनु भएन। प्लस क्यापिलरी ब्लिडिङ भनेको चाहिँ most common type of bleeding रहेछ। क्यापिलरी ब्लिडिङ भनेको लेस डेन्जरस रहेछ र इजिली स्टप गर्न सकिँदो रहेछ र यो भनेको चाहिँ ब्राइट रेड कलरको हुँदो रहेछ र उजिङ टाइपको, यो उजिङवाला सोधिरहेको हुन्छ, oozing plus most common dangerous less dangerous चाहिँ यसरी सोधिरहेको हुन्छ। यति कुरा चाहिँ क्यापिलरीमा सम्झिनु पर्यो। यो भनेको चाहिँ सामान्य कस्तो आधारमा डिभाइड गरियो त भन्दाखेरि सोर्स अफ ब्लिडिङ, कुन सोर्सबाट चाहिँ ब्लिडिङ भइरहेछ भन्ने कुरा हामीले जुन हाम्रो ब्लड भेसल जुन छन् आर्टरी, भेनस, भेन अथवा त्यसपछि क्यापिलरी जुन हाम्रो डिभाइड तिनवटा प्रकारको छन् हाम्रो ब्लड भेसल छन्, तिनीहरू कुनबाट भइरहेछ भन्ने आधारमा डिभाइड गरेको चाहिँ आर्टेरियल, भेनस र क्यापिलरी रहेछन्। तर हामीले चाहिँ कुन समयमा, अब अर्को भनेको चाहिँ कुन टाइममा चाहिँ ब्लिडिङ भइरहेछ त भन्ने कुराको आधारमा चाहिँ हामीले डिभाइड गर्यो भने त्यस्तो आधारमा चाहिँ मेजरली त्यो पनि तिनवटा टाइपमा डिभाइड गर्न सकिँदो रहेछ। एक नम्बरमा भनेको प्राइमरी रहेछ। यो प्राइमरी भनेको चाहिँ that occurs at the time of अथवा चाहिँ Within 6 hour of injury अथवा चाहिँ अपरेसन भएको बेलामा भनेपछि यति कुरा बिर्सिनै भएन। प्राइमरी भनेको सजिलो छ, प्राइमरी भनेको चाहिँ अर्ली स्टेजको कुराहरू भइहाल्यो त होइन। रियाक्सनरी र सेकेन्डरीमा थोरै कन्फ्युजन हुनसक्छ, यसमा चाहिँ कन्फ्युजन नहुनु होला। रियाक्सनरी भन्दा बित्तिकै के रहेछ त भन्दाखेरि विदिन 24 our, 24 घन्टाभित्र अपरेसन गरेको अथवा इन्जुरी भएको 24 घन्टाभित्र फेरि ब्लिडिङ भयो। पहिला चोटपटक लाग्दाखेरि त ब्लिडिङ भएकै थियो, त्यसलाई तपाईँले कुनै इन्टरभेन्सन गरेर चाहिँ म्यानेज गर्नुभयो, तर शरीरको जुन रेस्पोन्स मेकानिजम छ त्यसले चाहिँ फेरि रेस्पोन्स गरेर के भयो त भन्दाखेरि ब्लिडिङ 24 घन्टाभित्र फेरि ब्लिडिङ भयो भने त्यसलाई चाहिँ के भनिँदो रहेछ, रियाक्सनरी ब्लिडिङ भनेर भनिँदो रहेछ। र 24 घन्टाभन्दा पछाडि कुनै पनि खालका ब्लिडिङ छन् भने त्यो सबै खालका केमा पऱ्यो त भन्दाखेरि सेकेन्डरीमा पऱ्यो। र सेकेन्डरीको प्रायः तपाईँहरूले बुकमा हेर्दै गर्दाखेरि आफ्टर 7 days due to इन्फेक्सनवाला पनि देख्न सक्नुहुन्छ। यति कुराहरूलाई चाहिँ मजाले सम्झिनु होला भनेर चाहिँ मैले एकचोटि फेरि रिभाइज चाहिँ गरेँ है त। अलिअलि क्लियर भयो साथीहरू, यति चाहिँ क्लियर हुनुपर्छ है। क्लियर भयो अलिअलि?
Yes sir.
ल म एकजनालाई फेरि सोधेँ, अरू कुरा सोध्दिनँ मैले, प्राइमरी रियाक्सन र सेकेन्डरीको सोध्छु। ओके, कसले भनिदिनुहोस् भनेपछि ओके ओके पुष्पा भनेर हुनुहुन्छ। ल पुष्पाजीले भनिदिनुहोस् त मलाई, यो रियाक्सनरी भनेर कति समयको ब्लिडिङलाई भनिन्छ? रियाक्सनरी ब्लिडिङ पुष्पा बोल्न मिल्छ? रबिनले भनिदिनु।
रियाक्सनरी भनेको विदिन 24 आवर्स अफ इन्जरीमा भएको बेला भयो भने त्यसलाई रियाक्सनरी bleeding.
हजुर, Okay. अनि कोही बिरामीलाई चाहिँ 10 दिनमा ब्लिडिङ भएछ भने त्यो केमा पर्यो?
Secondary bleeding,
okay. अनि 5 दिनमा भएछ, सरी 4 दिनमा 5 दिनमा भएछ भने
primary bleeding.
त्यो पनि सेकेन्डरीमा पर्यो है। 24 घन्टा पछाडिको सबै हामीले सेकेन्डरी भनेको छौँ नि त। त्यो भइसकेपछि 4 दिनमा भएको ब्लिडिङ पनि सेकेन्डरीमा पर्यो, 24 घन्टा पछि भएको जुनसुकै ब्लिडिङ चाहिँ सेकेन्डरीमा पर्यो है भनेर चाहिँ बुझ्नु पर्यो। प्रायः जसो कमनली हुने इन्फेक्सनले रहेछ, तर पनि 24 घन्टाभन्दा पछाडिको चाहिँ यो इक्जाममै सोधेको भएर मैले फोकस गरेँ है। यो कुराहरूलाई चाहिँ इक्जाममा मजाले सोधेको छ क्या। अब मैले आफैले लोकसेवा दिँदाखेरि चाहिँ सोधेको प्रश्न हो, त्यो भएर पनि अलिक बढी फोकस गरिरहेको छु मैले। यो सोध्न सक्छ, कन्फ्युजन चाहिँ गराउँछ, रियाक्सनरी र सेकेन्डरीमा चाहिँ कन्फ्युजन भइन्छ भनेर म यो दोहोऱ्याइ तेह्राइ भनिरहेको छु है। त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अनि मलाई चाहिँ अर्को सृष्टि शर्मा हुनुहुन्छ, सृष्टि शर्माले चाहिँ आर्टेरियल ब्लिडिङको बारेमा थोरै भनिदिनुहोस् त।
यो चाहिँ ब्राइट रेड कलरमा हुन्छ।
Okay, very good.
अनि मोस्ट डेन्जरस हुन्छ अनि तर लेस कमन हुन्छ।
Okay, very good.
अनि उसको ब्लिडिङ चाहिँ अन अफ आउने रोकिने हुन्छ।
ओके, ल एकदम राम्रो। ल यति कुरा जाने हो भने त योबाट सोध्दै गर्दाखेरि मजाले मिलाउन सकिन्छ, समस्या हुँदैन। ल भेरी गुड है, तपाईँलाई पनि धन्यवाद। अब भने हामी थोरै अगाडि चाहिँ बढ्छौँ। अघि हामीले दुईवटा डिभाइड गरियो केसका आधारमा त भन्दाखेरि एउटा ब्लिडिङ टाइमको आधारमा र कुन चाहिँ ब्लड भेसलबाट हुन्छ त्यसका आधारमा चाहिँ दुईवटा डिभाइड गरियो। अब फेरि अर्को तरिकाले पनि डिभाइड गर्न सकिँदो रहेछ केलाई त भन्दाखेरि ब्लिडिङलाई अथवा हेमोरेजलाई डिभाइड गर्न सकिँदो रहेछ। यो भनेको चाहिँ के त भन्दाखेरि सामान्यतया ब्लिडिङ चाहिँ देखेको छ कि देखेको छैन भन्ने कुरा चाहिँ त्यही आधारमा सामान्य कुरा हो। एउटा चाहिँ एक्सटर्नल भनेर भनिन्छ सामान्यतया, म थोरै तपाईँलाई बुझाउन चाहन्छु। एक्सटर्नल ब्लिडिङ भइहाल्यो, यो भनेको चाहिँ बाहिरपट्टि देखिरहेछ त्यसलाई चाहिँ एक्सटर्नल अथवा रिभिल भनेर यहाँ पोइन्टमै आएको छ। एक्सटर्नल अथवा रिभिल भनेको चाहिँ bleeding seen outside of the body भनेको छ, यो बाहिरपट्टि देखिन्छ भने त्यो चाहिँ एक्सटर्नल ब्लिडिङ अथवा रिभिल भइहाल्यो। इन्टर्नल अथवा कन्सिल्ड, इन्टर्नल भनेर सोध्दैन है, हामीलाई सोध्ने भनेको कन्सिल्ड भनेर सोध्छ। यो कन्सिल्ड भन्दा थोरै मेडिकल टर्म आयो, थोरै फरक खालको कुरा आयो। कन्सिल्ड भन्दा बित्तिकै ब्लिडिङ विदिन the body, जुन चाहिँ भित्रपट्टि ब्लिडिङ चाहिँ भएको छ तर बाहिरपट्टि चाहिँ हामीले चाहिँ देख्न सकिरहेको छैनौँ भनेपछि त्यसलाई चाहिँ के भनेर भनेको रहेछ भन्दा कन्सिल्ड भनेर भनेको रहेछ है। यो रिभिल र कन्सिल्ड भनेर सोध्दै गर्दाखेरि इन्टर्नल र एक्सटर्नल त हामीले सजिलै बुझ्न सक्छौँ, तर नबुझ्ने भनेको रिभिल भनेको के हो, अनि त्यस प्रकार रिभिलको पनि प्रायः रिभिल भनेको देखाउनु भनेर बुझिन्छ, तर कहिलेकाहीँ कन्सिल भनेको के हो भन्ने कुरा नबुझ्न सकिन्छ। त्यसपछि अबदेखि चाहिँ क्लियर हुनु होला, कन्सिल भनेको चाहिँ नर्मली इन्टर्नल ब्लिडिङ अथवा चाहिँ नदेखिनेवाला भनेर चाहिँ बुझ्नु पर्यो। यो भनेको ब्लिडिङ विदिन the body भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ सामान्य कुरा आयो। यतापट्टि मैले एउटा पिक्चर पनि राखेको छु, जस्तो कि हाम्रो इन्ट्रायुट्राइन जुन फिटसको कुराहरू छ त्यो पाठेघरमा हुने ब्लिडिङ जुन चाहिँ भित्रपट्टि भएको छ, जुन बाहिरपट्टि देखेको छैन, प्लासेन्टा एब्रप्सन भयो त्यसपछि चाहिँ ब्लिडिङ भइरहेछ, तर त्यो भित्रपट्टिको लेयरमा नै जम्मा भएछ, बाहिरपट्टि भजाइनामा देखिरहेको छैन अथवा चाहिँ एक्सटर्नल तपाईँले आँखाले देख्न सक्नु भएको छैन भने त्यो चाहिँ के भयो त भन्दा कन्सिल्ड भयो भनेर चाहिँ बुझ्नु पर्यो, अथवा ब्लिडिङ भित्र भएछ बाहिर भएको छैन, यो चाहिँ के रहेछ कन्सिल्ड टाइपको चाहिँ ब्लिडिङ रहेछ। कन्सिल्ड एब्रप्सन भनेर यहाँ देखियो, भन्नुको अर्थ प्लासेन्टा एब्रप्सन भयो तर ब्लिडिङ चाहिँ बाहिर देखिएको छैन। प्लासेन्टा सेपरेटेड फ्रम युट्रसका कुराहरू आइहाले। र अर्को भनेको चाहिँ रिबिल्ड एब्रप्सन, भन्नुको अर्थ चाहिँ ब्लिडिङ भएछ त्यो चाहिँ के भयो त भन्दा बाहिरपट्टि देखियो, तपाईँको पाठेघरभन्दा बाहिरपट्टि देखियो अथवा चाहिँ भजाइनाबाट चाहिँ देखियो। सामान्यतया यो इक्जाम्पल दिँदै गर्दा है अरू अरू पार्ट्समा पनि यही कुरा लागु हुन्छ, जस्तो कि बाहिरपट्टि देखेकोवाला चाहिँ रिबिल्ड भइहाल्यो, बाहिरपट्टि देखेको छैन भने त्यो के भयो त भन्दाखेरि कन्सिल भयो भनेर चाहिँ बुझ्नु पर्यो। तपाईँहरूलाई सोध्दै गर्दा रिबिल्ड र कन्सिल भनेर भन्छ सोध्छ, इन्टरनल र एक्सटर्नल सोध्दैन। यति इन्टरनल र एक्सटर्नल त हामी सबैलाई थाहा भएको हुन्छ, त्यो भएर भनेर चाहिँ बुझ्नु पर्यो है त। यति कुराहरू चाहिँ यसमा महत्त्वपूर्ण छन्। यसमा भित्र र बाहिरवाला कन्सिलवाला चाहिँ विचार गर्नुहोस्, बुझ्नुहोस् है। कन्सिल भनेको विदिन the body भनेर चाहिँ बुझ्नु पर्यो, bleeding within the body concealed है, यो पनि महत्त्वपूर्ण छ है त। र अब अर्को कुरा यो हामीले सामान्यतया यो अकर्डिङ टु एक्सटेरियर बाहिरपट्टि देखेको छ कि छैन भन्ने आधारमा चाहिँ हामीले according to relation to external exterior भनेर चाहिँ सामान्यतया यो डिभाइड गरियो। अब भने 4 नम्बरमा पुग्दै गर्दाखेरि according to loss of blood volume भनेर चाहिँ छ। According to loss of blood भोल्युमको कुराहरू चाहिँ आयो यसमा। यसमा चाहिँ के आउँछ त भन्दाखेरि सामान्यतया मिनिमल, कम्तीमा पनि यो जुन क्लास 1 भनेर एउटा डिभाइड गर्न सकिन्छ, मिनिमल अथवा एकदम कम मात्रामा भएको ब्लिडिङ भन्ने कुरा जनाउँछ यसले चाहिँ है। एकदमै कम मात्रामा भएको ब्लिडिङ जनाउँछ। यो भनेको चाहिँ 750 ml भन्दा कम अथवा चाहिँ लेस देन 15%को कुराहरू चाहिँ मिनिमलमा क्लास 1मा चाहिँ आउँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। क्लास 1मा चाहिँ कति आयो त भन्दाखेरि लेस देन 15% अथवा 750 ml भन्दा कम मात्राको ब्लिडिङ भइरहेछ भने त्यो चाहिँ मिनिमल अथवा क्लास 1मा आउँदो रहेछ। र क्लास 2 अथवा माइल्ड भन्दो रहेछ, क्लास 2 अथवा माइल्ड भन्दो रहेछ। यो चाहिँ माइल्ड खालको ब्लिडिङ भनेको चाहिँ 750देखि 1500 ml, 750 ml देखि 1500 ml अर्थात् 15देखि 30% चाहिँ ब्लिडिङ भइरहेछ भने त्यो चाहिँ क्लास 2 अन्तर्गत चाहिँ आउँदो रहेछ। क्लास 2 अन्तर्गत आउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ माइल्डवाला रहेछ भनेपछि 1.5 लिटर ब्लिडिङ भइन्जेलसम्म पनि त्यसलाई क्लास 2 अथवा माइल्ड खालको राखेर त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिँदो रहेछ भनेर बुझ्नु पर्यो। र मोडरेट भनेर चाहिँ कस्तो रहेछ त भन्दाखेरि क्लास 3 जहाँ चाहिँ कति ब्लिडिङ भयो त भन्दाखेरि 1500देखि 2000 अर्थात् 2 लिटरसम्म चाहिँ ब्लिडिङ भयो, जसलाई चाहिँ पर्सेन्टेजमा भन्दै गर्दाखेरि 30देखि 40% चाहिँ ब्लिडिङ भइरहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ मोडरेट अथवा क्लास 3मा चाहिँ पर्यो 1500देखि 2000 ml को कुरा। र अब सिभियर चाहिँ कसलाई भन्दो रहेछ त भन्दाखेरि सिभियर अथवा क्लास 4 को चाहिँ ब्लिडिङ कसलाई भन्दो रहेछ त भन्दाखेरि 2 लिटरभन्दा बढी ब्लिडिङ भएछ भने अथवा 40% भन्दा बढी ब्लिडिङ भएछ भने त्यस्तो ब्लिडिङलाई के भन्दो रहेछ त भन्दाखेरि सिभियर अथवा क्लास 4 ब्लिडिङ भनेर चाहिँ डिफाइन गर्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। यी कुराहरू चाहिँ आए। यस अन्तर्गत चाहिँ सामान्यतया कहिलेकाहीँ झुक्काएर सोध्न सक्छ। मिनिमल भनेको 750 ml भन्दा कम, माइल्ड भन्दै गर्दा 750देखि 1500, मोडरेट भन्दै गर्दा 1500देखि 2000 र 2000 ml भन्दा बढी खालको चाहिँ ब्लिडिङ भइरहेछ भने त्यो चाहिँ सिभियर खालको चाहिँ पर्दो रहेछ भन्ने कुरा सामान्य यसलाई पनि सम्झिँदै गर्दा राम्रो हुन्छ भनेर चाहिँ भन्न चाहेँ। अकर्डिङ टु यो टाइप्स भनेको चाहिँ हामीले कसरी डिभाइड गरिरहेछौँ त भन्दाखेरि according to loss of blood volume, कति भोल्युम चाहिँ लस भइरहेछ त भन्ने आधारमा चाहिँ हामीले डिभाइड गरेका छौँ भनेर चाहिँ बुझ्नु पर्यो। यो टाइप्समा जुन हामीले यसरी पढियो यी कुराहरू चाहिँ महत्त्वपूर्ण रहेछन् है भनेर चाहिँ बुझ्नु पर्यो हेमोरेजको कुरामा। यो हेमोरेज टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, त्यो भएर मैले यसरी जोड दिएर पढाइरहेको छु। यति कुराहरू चाहिँ हेर्नु होला। अब भने थोरै अगाडि बढौँ हामीले यो क्लिनिकल फिचरहरू, अब सामान्यतया महसुस भएकै कुराहरू छन्, यो क्लिनिकल फिचर चाहिँ त्यति धेरै गाह्रो छैन, त्यही पनि म बुझाउने प्रयास गर्छु। जस्तो कि क्लिनिकल फिचर अन्तर्गत चाहिँ इन्टरनल र एक्सटर्नल भनेर सामान्य मैले यसरी डिभाइड गरेर राखेको छु। इन्टरनल हेमोरेज हुँदै गर्दा अथवा भित्रपट्टि ब्लिडिङ हुँदै गर्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि पेन एन्ड टेन्डरनेस, दुख्ने।
सर,
हजुर,
धेरै फास्ट भएछ, अलि स्लो गरिदिनु।
भन्दा स्लाइड एकदम फास्ट।
आवाजै राम्रो आइरहेको छैन।
हजुर,
हजुरको भोइस राम्रोसँग आइरहेको छैन, त्यो कुरा भन्नु मैले।
ए हो र, अरू साथीहरूको पनि आइरहेको छैन?
होइन, आछ।
आइरहेछ।
ए ल म ओके, ल म थोरै स्लो बोल्ने प्रयास गर्छु ल।
ठिक छ।
ल
हुन्छ, नभए ठिकै आइपुग्छ।
ओके ओके ओके, ल ल थोरै ठिकै ठिकैमा जाउँ। अब हामीले सामान्य हेर्दैछौँ क्लिनिकल फिचर भनेर हेर्दैछौँ र क्लिनिकल फिचर अन्तर्गत पनि के रहेछ त भन्दा इन्टरनल हेमोरेजको चाहिँ के के छ त भन्ने कुरा चाहिँ हेर्दैछौँ।
यस अन्तर्गत चाहिँ पेन एन्ड टेन्डरनेस, दुखाइ र टेन्डरनेस। टेन्डरनेस भनेको चाहिँ इक्जामिन गर्दै गर्दाखेरि चाहिँ दुख्ने कुराहरू भइहाल्यो। यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि पेन र टेन्डरनेस चाहिँ के हुँदो रहेछ त भन्दाखेरि depending on the side of bleeding, कुन साइडमा चाहिँ ब्लिडिङ भइरहेछ त्यो अनुसार चाहिँ फरक पर्दो रहेछ। इक्जाम्पलको रूपमा चाहिँ अब एब्डोमिनल पेनहरू भइरहेछ भने त्यो ग्यास्ट्रो इन्टेस्टाइनल ब्लिडिङ हो भने सब्सटिट्युट गर्न सकिन्छ। कता ब्लिडिङ भइरहेछ त्यो आधारमा चाहिँ फरक पर्छ पेन र टेन्डरनेसको कुरा भनेर चाहिँ बुझ्नु पर्यो यो इन्टरनल ब्लिडिङमा। अर्को भनेको स्वेलिङ अथवा ब्रुजिङ टाइप हो, सुन्निने पनि भयो। हेमाटोमामा स्वेलिङ हुन्थ्यो, ब्रुजिङ भनेको चाहिँ सामान्य यो हेमाटोमा हुँदै गर्दा यो इन्टरनल इन्जुरी हुँदै गर्दाखेरि चाहिँ ब्रुजिङ टाइपको चाहिँ देखेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। Hematoma formation in soft tissue भनेर जुन हाम्रो प्रायः गाउँहरूतिर भन्दै गर्दाखेरि चाहिँ टुन्टुलो उठ्यो भनेर भन्छ होइन, तपाईँहरूकोतिर के भन्छन् साथीहरू?
गानो भयो भन्छ।
टुटुलको उठ्यो।
टुटुलको टुन्टुलो के के भन्छ होइन, जस लड्डु फलाएको टाइपको, आलु फल्यो टाइपको होइन, त्यो टर्म भयो। त्यो भनेको चाहिँ बाहिरपट्टि ब्लिडिङ चाहिँ भएको रहन्छ, भित्रपट्टि चाहिँ ब्लड जम्मा भएर स्वेलिङ भएको छ है भन्ने कुरा चाहिँ यो हेमाटोमा अन्तर्गत चाहिँ आयो। अनि त्यसपछि लाएर प्यालर एन्ड कोल्ड स्किन, अब भित्रपट्टि इन्टरनल ब्लिडिङ हुँदै गर्दा अलिक डेन्जरस हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एनिमिया हुन सक्ने सम्भावना भयो र प्यालर हुने सम्भावना पनि भयो भन्ने कुरा बुझ्नु पऱ्यो। प्लस ब्लिडिङ धेरै हुँदै गर्दाखेरि कोल्ड स्किन पनि हुँदो रहेछ, चिसोवाला स्किन चाहिँ हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। अनि अर्को भनेको डिजिनेस एन्ड फेन्टिङ, अब ब्लिडिङ भइरहेछ, हाइपोभोल्युमिक सकको सिम्टमहरू देखिन सक्छन्, त्यस अन्तर्गत चाहिँ डिजिनेस फेन्टिङका कुराहरू आउँछन्, फ्रम डिक्रिज ब्लड भोल्युमको कुराहरू आइहाल्ने भए। अनि त्यसपछि आएर ब्लड भोल्युम घटिरहेछ भने शरीरको मुटुलाई चाहिँ सकभर शरीरका विभिन्न भागहरूमा कसरी हुन्छ राम्रोसँग चाहिँ ब्लड पुऱ्याउँ, अक्सिजनेटेड ब्लड पुऱ्याउँ भनेर चाहिँ हार्ट रेट बढेको हुन्छ, त्यसलाई चाहिँ ट्याकिकार्डिया पनि भन्ने भइहाल्यो र ट्याकिकार्डियाको चाहिँ सिम्टम चाहिँ देखिन सक्छ, क्लिनिकल फिचर देखिन सक्छ भनेर चाहिँ बुझ्नु पर्यो। हार्ट रेट बढ्छ तर प्रेसर चाहिँ घट्छ, हार्ट रेट चाहिँ बढ्छ तर प्रेसर चाहिँ घटेको हुन्छ। अनि त्यसपछि आएर सर्टनेस अफ ब्रेथ चाहिँ हुने भएर if bleeding occurs in lungs or chest भन्छ। यो सर्टनेस अफ ब्रेथ हुनलाई चाहिँ लङ्समा चोटपटक लागिरहेछ भने त्यसरी चाहिँ आउने भयो, प्लस सकको सिम्टमहरू चाहिँ देखिने भयो। In severe cases leading to organ failure if untreated भन्छ। जस्तो कि यो भनेको कस्तो त भन्दाखेरि यो सिम्टमहरू चाहिँ अलिक सिभियर खालको भयो, भोल्युम धेरै नै लस भयो अथवा ब्लड चाहिँ धेरै नै लस भयो, त्यस्तो अवस्थामा सकको सिम्टम चाहिँ देखाउँछ है भनेर चाहिँ बुझ्नु पर्यो तपाईँ सबैले। अब हामीले सकमा पढ्दै गर्दाखेरि नै हाइपोभोल्युमिक सक चाहिँ ब्लिडिङ भएको कारणले गर्दा एउटा, अथवा चाहिँ फ्लुइड लस भएको कारणले गर्दा अर्को भनेर जुन हाइपोभोल्युमिक सकमा पढाएको थियौँ कजेसहरू, त्यस अन्तर्गत चाहिँ एउटा हेमोरेज पऱ्यो र हेमोरेज भएको कारणले गर्दा सकको सिम्टमहरू चाहिँ देखाउँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। यी कुराहरू चाहिँ सामान्य केमा आयो त भन्दाखेरि इन्टरनल इन्जुरी अन्तर्गत चाहिँ आए अथवा इन्टरनल हेमोरेज जुन ब्लिडिङको कुराहरू छ त्यस अन्तर्गत चाहिँ आए। यो चाहिँ भित्र बाहिरबाट आँखाले देखिरहेको छैन तर भित्रपट्टि ब्लिडिङ भइरहेछ भन्ने कुरा अन्तर्गत चाहिँ आए भनेर चाहिँ बुझ्नु पर्यो। अब भने हामी एक्सटर्नल हेमोरेज बाहिरपट्टि जुन देखिरहेछौँ हामीले त्यसमा हुने हेमोरेजको बारेमा चाहिँ सामान्य हेर्छौँ हामीले एक्सटर्नल हेमोरेज है। यस अन्तर्गत चाहिँ अब सामान्य चोटपटक लाग्दै गर्दा भिजिबल ब्लड लस, अब बाहिरपट्टि चोटपटक लागिरहेछ भने ब्लिडिङ भएको देखिहाल्छौँ। From a wound, nose, mouth अथवा अरू बडीको कुनै पनि पार्ट्सहरूबाट चाहिँ के भयो त भन्दाखेरि ब्लिडिङ भइरहेछ भने त्यो हामीले मजाले इजिली देख्न सकिन्छ है भनेर चाहिँ बुझ्नु पर्यो। Visible blood loss, active bleeding हुने भइहाल्यो, त्यो चोटपटक लागेको हेर्दै गर्दाखेरि ब्लिडिङ चाहिँ एक्टिभ हुन सक्यो। सँगसँगै लगाएर पेन एट the side, दुखाइ त हुने भयो, चोटपटक लागिरहेछ ब्लिडिङ भइरहेछ भने दुख्ने भइहाल्यो। क्लट फर्मेसन, ब्लड क्लट भएर क्लट निस्किन सक्ने सम्भावना भयो, क्लट बन्न सक्ने सम्भावना भयो। अनि ब्लड ब्लिडिङ भइरहेछ भने विकनेस, डिजिनेसका कुराहरू चाहिँ आइ नै हाले, कमजोरीपन त हुने नै भयो, यतिको जनरल कुराहरू चाहिँ आइहाल्यो विकनेस र डिजिनेसको कुराहरूमा। सँगसँगै लगाएर फ्लुइड लस भइरहेछ भने, यो ब्लड लस भइरहेछ भने के भन्छ तिर्खा लाग्ने कुरा, थ्रस्ट चाहिँ भइहाल्छ, यो जनरल कुरा आयो। र भनेको अर्को भनेको सकको सिम्टमहरू देखिने भयो। यो सबै सामान्य कुरा अन्तर्गत चाहिँ आयो। यो सामान्य सिम्टम जुन तपाईँहरूले बुझिराखेको कुराहरू चाहिँ आएका छन्, यो फरक कुराहरू चाहिँ केही पनि छैनन्, जनरल कुराहरू आए। एक्सटर्नल हेमोरेज, इन्टरनल हेमोरेज सामान्य यसरी राख्दै गर्दाखेरि साइन एन्ड सिम्टम क्लिनिकल फिचरको आधारमा चाहिँ यसरी आए आए भनेर चाहिँ सामान्य बुझ्दा हुन्छ। यसमा खासै त्यस्तो नबुझ्नलाई केही छ जस्तो मलाई लाग्दैन। यी चाहिँ सामान्य भयो क्लिनिकल फिचर अफ हेमोरेज है त। यति कुराहरू चाहिँ आए। अब भने हामी थोरै प्रिन्सिपल अफ हेमोरेजको थोरै एक दुईवटा कुरा हेर्छौँ, अनि त्यसपछि अगाडि बढ्छौँ है त, बढ्छौँ। अब प्रिन्सिपल अफ हेमोरेज भनेर यो एक दुईवटा चारवटा प्रिन्सिपल राखेको रहेछ। यस अन्तर्गत चाहिँ के के छन् भन्ने कुरा थोरै हेरौँ है। यो हामीले स्लाइड हेर्दै गर्दा अलिक फास्ट फास्ट गयो जस्तो लागिरहेको छ होला साथीहरूलाई, कतै धेरै नै फास्ट भयो भने मलाई रोक्नु होला है।
कतै बुझिएको छैन र थोरै फास्ट भइरहेको छ सर स्लो गरौँ भन्नुहुन्छ भने कहिलेकाहीँ त्यसरी चाहिँ भन्न सक्नुहुन्छ। किन भन्दा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ त भन्दा हामीले चाहिँ बुझ्ने स्टुडेन्टहरूलाई प्रायोरिटी गरेर सामान्य अब बोलिराख्नु भएको छ, बुझ्नुभएको छ होला भन्ने तरिकाले चाहिँ अगाडि बढ्छौँ कि, तर कहिलेकाहीँ चाहिँ अब अलिक स्लो गेन गर्नेवाला साथीहरू पनि हुन सक्नुहुन्छ। बिस्तारै अलिक ढिलो आवाज नबुझेको कारणले गर्दा लगायत विभिन्न समस्याहरू चाहिँ हुन सक्छन्। त्यो भइसकेपछि त्यस्तो केही अवस्था छ भने भन्न सक्नुहुन्छ। हामी अहिले कहाँ पुगेका छौँ त भन्दा हेमोरेज पढिरहेछौँ आज। हेमोरेज अन्तर्गत चाहिँ प्रिन्सिपल अफ हेमोरेज, अब हेमोरेजको प्रिन्सिपल के के रहेछन् त भन्ने कुरा हेरेछौँ। यसमा चाहिँ थोरै कुराहरू हेरौँ है त, चारवटा कुरा रहेछन्। पहिलो नम्बरमा assessment of blood loss, blood loss कति भइरहेछ त्यो चाहिँ हेर्ने। अनि अर्को भनेको चाहिँ रिप्लेसमेन्ट अफ ब्लड लस, कति ब्लड लस भइरहेछ त्यसलाई चाहिँ रिप्लेसमेन्ट गर्ने। 3 नम्बरमा identify the cause of bleeding, ब्लिडिङको चाहिँ कज के हो त्यसलाई म्यानेजमेन्ट गर्ने। चौथो भनेको चाहिँ treatment of the cause of bleeding, के कारणले गर्दाखेरि चाहिँ ब्लिडिङ भइरहेछ त्यसको कारणलाई चाहिँ उपचार गर्ने भन्ने कुरा यो सामान्य हामीले बुझिराखेकै कुराहरू हो, त्यसलाई चाहिँ प्रिन्सिपलको रूपमा टक्क राखिदिएको मात्रै हो है। सबभन्दा पहिला हेर्ने के ब्लड लस भइरहेछ भने त्यसलाई चाहिँ असेसमेन्ट गर्ने, जाँच गर्ने, अनि त्यसपछि लाएर ब्लड लस भएको फ्लुइडलाई चाहिँ रिप्लेस गर्ने कुरा भइहाल्यो। त्यसपछि लाएर के कारणले ब्लिडिङ भइरहेछ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्ने र त्यसपछि लाएर ट्रिटमेन्ट गर्ने भन्ने कुरा सामान्य प्रिन्सिपल अफ हेमोरेजलाई चाहिँ म्यानेजमेन्ट गर्दै गर्दाखेरि कुराहरू चाहिँ यस अन्तर्गत चाहिँ आए होइन, यस अन्तर्गत आए। यसमा अरू त्यस्तो केही छैन, यो प्रिन्सिपल हामीलाई एक्जाममा नसोध्ला, सोध्दैन पनि, त्यति धेरै इम्पोर्टेन्ट छैन। तर पनि यो हेर्दै गर्दाखेरि कस्तो कस्तो प्रिन्सिपलहरू रहेछन् त भन्ने कुरामा सामान्य चारवटा पोइन्ट रहेछन्। त्यस अन्तर्गत एसेसमेन्ट गर्ने, रिप्लेस गर्ने, आइडेन्टिफाई गर्ने र ट्रिटमेन्ट गर्ने ब्लड लसको कारणहरू अनि त्यसपछि म्यानेजमेन्ट गर्ने कुराहरू चाहिँ यस अन्तर्गत चाहिँ आए भनेर चाहिँ भन्न चाहेँ। यो त्यस्तो केही छैन यसमा चाहिँ है। मुख्य गरी अब महत्त्वपूर्ण भनेको चाहिँ हामीलाई म्यानेजमेन्ट, ब्लिडिङको चाहिँ म्यानेजमेन्ट। अब हेमोरेज भइरहेछ भने यसलाई म्यानेजमेन्ट कसरी गर्ने त भनेर चाहिँ यो चाहिँ थोरै महत्त्वपूर्ण छ, यसलाई चाहिँ मजाले हेर्नु होला, म बिस्तारै पढेर भन्न प्रयास चाहिँ गर्नेछु है त। ओके, सबभन्दा पहिला control of blood loss, control of blood लसको कुराहरू चाहिँ आयो यसमा है। यस अन्तर्गत चाहिँ elevate the affected part above the level of heart, एक नम्बरमा पर्छ। सबभन्दा पहिला लिम्सहरूमा भइरहेछ भने त्यस्तो अवस्थामा चाहिँ के गर्न सकियो त भन्दाखेरि त्यो पार्टलाई चाहिँ के गर्न सकियो त इलिभेट गर्न सकियो। कहाँ कति माथि लाने त भन्दाखेरि यो हार्टको लेभलभन्दा माथि लाने रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। तपाईँहरूले गाउँघरतिर पनि हातमा चोटपटक लाग्दै गर्दा टाउकोभन्दा माथि लैजा, टाउकोभन्दा माथि लैजा भनेर सुन्नुभएको होला होइन। खुट्टाहरूमा चोटपटक लाग्दै गर्दा नि उचाल दिएर सामान्य सुपाइन पोजिसनमा अथवा लेफ्ट ल्याटरल पोजिसनमा राख्दै गर्दाखेरि पनि खुट्टाहरूलाई चाहिँ उचालिदिने, हार्ट लेभलभन्दा माथि लाने है भनेर चाहिँ बुझ्नु पर्यो। एक नम्बरमा चाहिँ त्यो अफेक्टेड पार्टलाई चाहिँ थोरै हार्ट लेभलभन्दा माथि गरायो भने ब्लिडिङलाई अलिक स्लो गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ एप्लाई डाइरेक्ट प्रेसर, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। जुन ठाउँबाट ब्लिडिङ भइरहेछ त्यो ठाउँमा प्रेसर लगाइयो भने ब्लिडिङ कन्ट्रोल गर्न सकिन्छ। यो धेरै पटक ठाउँमा सोधेको हुन्छ, अघि एमसिक्यू पनि एउटा हेरियो, यो चाहिँ महत्त्वपूर्ण छ, एप्लाई डाइरेक्ट प्रेसर है। अनि अर्को भनेको एप्लाई प्याड फर्म ब्यान्डेजहरू चाहिँ सामान्य यो प्रेसर ब्यान्डेजहरू चाहिँ बाँध्ने कुराहरू चाहिँ आयो यसमा। हामीसँग यो गज प्याडहरू छ भने गज प्याड, अस्ति मैले अर्को कुरा पनि भनेको थिएँ, यदि हामीसँग गज प्याडहरू छैन, सफा कपडा छैन र हामीसँग सेनिटरी प्याड छ भने त्यस्तो अवस्थामा त सेनिटरी प्याडहरू पनि प्रयोग गर्न सकिन्छ है भनेर अस्ति पनि भनेको थिएँ। यदि ब्लिडिङ भएको अवस्थामा तपाईँसँग एकदम कन्टामिनेटेड कुराहरू छ र अरूको कुराहरू राम्रोसँग कपडा के अरे स्टेराइल कपडाहरू पाउनु भएको छैन भने त्यस्तो अवस्थामा सेनिटरी प्याडलाई पनि प्रयोग गर्न मिल्छ है भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को पोइन्ट छ pressure over proximal artery. Normally कहिलेकाहीँ ब्लिडिङ सिभियर हुँदै गर्दाखेरि यो प्रोक्सिमल आर्टरी जुन आर्टरीले ब्लिडिङ के अरे सरी ब्लड सप्लाई गरिरहेछ त्यो आर्टरीलाई चाहिँ रोक्नु पर्यो अथवा प्रेसर दियो भने, जस्तो कि हाम्रो चाहिँ यो हातका औँलाहरूमा चाहिँ ब्लिडिङ भइरहेछ, त्यो हातको अलिक अर्ली स्टेजमा अगाडिपट्टि चाहिँ हाम्रो कहाँनिर त भन्दाखेरि हाम्रो रिस्ट एरियामा चाहिँ अलिक प्रेसर दियो, बाँधियो भने चाहिँ एकछिन ब्लिडिङ कम हुनसक्छ। सँगसँगै लाएर यो जुन टर्निकेटको कुरा गरेको थियौँ, यो टर्निकेट पनि के आधारमा बाँधिन्छ त भन्दाखेरि जुन ठाउँमा ब्लिडिङ भइरहेको छ त्योभन्दा अगाडिपट्टिको जोइन्टहरूमा जहाँबाट चाहिँ ब्लिडिङलाई रोक्न सकिन्छ भन्ने तरिकाले त्यहाँनिर चाहिँ एप्लाई गरिन्छ। यो चाहिँ सिभियर केसमा है। हामीले चाहिँ सुचर गर्दै गर्दाखेरि हामीले सुचर गर्दै गर्दाखेरि चाहिँ त्यो ब्लिडिङलाई अलिक कन्ट्रोल गरेर सुचर गर्न सजिलो होस् भन्ने तरिकाले टर्निकेट चाहिँ एप्लिकेसन गर्न सकिन्छ। इन सिभियर केसेस आवश्यकता भएको अवस्थामा टर्निकेट पनि प्रयोग गर्न सकिँदो रहेछ है भनेर बुझ्नु पर्यो। सँगसँगै लाएर vitamin K for internal injury, अथवा भिटामिन के दिने ब्लिडिङ रोक्नलाई दिने कुराहरू अथवा चाहिँ ब्लिडिङ नहोस् भनेर दिने कुराहरू भयो, भिटामिन के चाहिँ दिने रहेछ। नर्मल्ली इन्टरनल ब्लिडिङ भएको अवस्थामा भिटामिन के चाहिँ दिइँदो रहेछ भनेर चाहिँ सामान्य यति कुरा गर्ने। सबभन्दा पहिला कन्ट्रोल अफ ब्लड लसका कुरामा हामीले अहिलेसम्म जे जे गरिरहेको छौँ, कन्ट्रोल अफ ब्लड लसको कुरा गरिरहेको छौँ। अब सुचरिङको कुराहरू पनि यसमा आइहाले होइन, इन्क्लुड गर्न छुट्टी छ, सुचरिङको कुराहरू आइहाले। अब बीमा भनेको चाहिँ के त भन्दाखेरि रिस्टोरेसन अफ ब्लड लस। अब फ्लुइड चाहिँ लस भइसक्यो, शरीरबाट रगत लस भइसक्यो, त्यो लस भएको ब्लडलाई चाहिँ रिस्टोरेसन गर्न के के गरिन्छ त भन्दै गर्दा हामी सबैलाई थाहा छ, आइभी फ्लुइड दिने, blood transfusion if more than 15% blood loss, 15% भन्दा बढी ब्लड लस भएछ भने त्यस्तो अवस्थामा चाहिँ होल ब्लडै ट्रान्सफ्युजन गर्न पर्ने आवश्यकता पर्न सक्छ है भनेर चाहिँ बुझ्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ होल ब्लडै ट्रान्सफ्युजन गर्नुपर्छ भन्ने चाहिँ बुझ्नु पर्यो। त्यो भइसकेपछि ब्लड ट्रान्सफ्युजनको प्रोसिजर पनि अगाडि बढाउनु पर्ने हुनसक्छ। प्लस अर्को भनेको चाहिँ क्याथराइजेसन एन्ड युरिन आउटपुट म्यानेजमेन्टका कुराहरू चाहिँ यस अन्तर्गत चाहिँ आउँछन् है। यी भनेका सामान्य हामीले ब्लिडिङ हुँदै गर्दाखेरि first aid management plus hospital म्यानेजमेन्टको कुराहरू है। यहाँ मैले एउटा टाइप गरेर सुचरिङको कुराहरू छुट्याएको छु है। यो सुचरिङको कुराहरू चाहिँ राख्नुपर्छ है, मैले छुट्याएको छु। टाँका लगाउनु त हामी सबैलाई थाहा छ, त्यो विशेष त्यसलाई चाहिँ सम्झिनु होला है। यति कुराहरू चाहिँ म्यानेजमेन्ट अन्तर्गत आए हेमोरेजको भनेर चाहिँ भन्न चाहेँ। अनि एक दुईवटा कुराहरू अझै रहेछन्, जस्तो कि बेड रेस्टका कुराहरू आयो, सिभियर ब्लिडिङ हुँदै गर्दाखेरि बेड रेस्ट गर्ने कुरा भयो। वुन्ड केयर र प्रोफाइलेक्सिस जस्तो कि हामीले एन्टिबायोटिक्स दिने कुराहरू चाहिँ यसमा हुँदै गर्छन्, सबैलाई थाहा छ। सेकेन्डरी इन्फेक्सन नहोस् भनेर दिने एन्टिबायोटिकहरू दिने भनेको, र के कारणले गर्दा ब्लिडिङ भइरहेछ त्यो कारणलाई चाहिँ उपचार गर्नुपर्छ है भन्ने कुरा चाहिँ यस अन्तर्गत चाहिँ आउँदो रहेछ भनेर चाहिँ यी सबै कुराहरू चाहिँ बुझ्नु पर्यो म्यानेजमेन्ट गर्दै गर्दा ब्लिडिङलाई है त। यति कुराहरू चाहिँ आयो यस अन्तर्गत चाहिँ म्यानेजमेन्ट गर्ने ब्लिडिङको कुरामा। सुन्दै हुनुहुन्छ? के छ साथीहरू फर्स्ट एड र ट्रिटमेन्टमा के छ साथीहरू? क्लिनिकल फिचर यस अन्तर्गत चाहिँ नबुझेको अलिक कन्फ्युजन लागेको कुराहरू
सर, एकपल्ट अझै रिभिजन गरिदिनु।
ल म एकचोटि फेरि गर्छु ल, यो सकौँ, त्यसपछि हामीसँग थोरै समय रहन्छ। अनि त्यसपछि ल्याएर म त्यसपछि थोरै यो ब्लड लस र फ्लुइड थेरापीको चाहिँ के के गरिँदो रहेछ त भन्ने कुरा चाहिँ यसमा थोरै हेरौँ है, त्यसपछि चाहिँ अगाडि बढाउँला त, फेरि रिभिजन गरौँला। सुन्दै हुनुहुन्छ है?
हजुर सर।
ओके, कति पर्सेन्ट ब्लड लस भयो भने के के गरिन्छ भन्ने कुरा यो सोध्न सक्छ है, यो पनि सोध्न सक्छ।
Yes, sir.
यो हेमोरेज चाहिँ एकदम इम्पोर्टेन्ट टपिक छ क्या, त्यो भएर यसलाई चाहिँ अलिक फोकस गर्नु होला। म रिभिजन पनि गर्छु कि समस्या भएन, यसलाई चाहिँ फोकसै गरेर पढ्नु होला है त। सबभन्दा पहिला ब्लड लस कति भइरहेछ त्यो आधारमा चाहिँ के दिने त उपचार अथवा फ्लुइड के दिने भन्ने कुरा है, यो चाहिँ सोध्न सक्छ। सबभन्दा पहिला 10% भन्दा कम भइरहेछ, हाम्रो टोटल ब्लडको चाहिँ 10% भन्दा कम ब्लिडिङ भइरहेछ भने त्यस्तो अवस्थामा चाहिँ no replacement needed. No replacement needed भनेको चाहिँ ब्लड अथवा चाहिँ आइभी फ्लुइडहरू चाहिँ दिन आवश्यकता छैन, ब्लड अथवा आइभी फ्लुइड आवश्यक दिन आवश्यकता छैन 10% भन्दा कम ब्लिडिङ भएको अवस्थामा। यो चाहिँ बुझ्नु पर्यो एउटा कुरा। र 10% भइरहेछ, 10% जति पुग्यो भने त्यस्तो अवस्थामा चाहिँ आइभी फ्लुइड चाहिँ दिने, आइभी फ्लुइड दिने। त्यस्तो अवस्थामा मेन गरी आरएल एनएस जुन हामीले दिन्छ त्यो आइभी फ्लुइड चाहिँ आइभी ओपन गरेर दिने। 10% जति ब्लिडिङ चाहिँ भएको छ है भनेर सस्पेक्ट गर्यो भने त्यस्तो अवस्थामा आरएल दिने दोस्रो नम्बरमा। तेस्रो नम्बरमा 10 देखि 15% छ भने त्यस्तो अवस्थामा चाहिँ 1/2 क्रिस्टलोइड अर्को प्लस 1/2 कोलोइड भनेर चाहिँ आइभी फ्लुइडकै रूपमा चाहिँ यसरी चाहिँ प्रिस्क्राइब गर्ने कुराहरू हुन्छ। क्रिस्टलोइड र कोलोइडहरू चाहिँ दिने 10 देखि 15% ब्लिडिङ भएको अवस्थामा। 10 देखि 15% ब्लिडिङ भएको अवस्थामा क्रिस्टलोइड र कोलोइडहरू चाहिँ कोलोइडलहरू चाहिँ के के गर्ने रहेछ त भन्दाखेरि दिने रहेछ यो हेमोरेज भएको अवस्थामा भनेर बुझ्नु पर्यो। र 15% भन्दा बढी भएको छ भने हाम्रो यो एमसिक्यू सोध्दै गर्दाखेरि त हामीलाई चाहिँ मुख्य गरी के सोध्छ त भने कति पर्सेन्टभन्दा बढी ब्लिडिङ भयो भने होल ब्लड ट्रान्सफ्युजन गर्नुपर्छ भनेर यो धेरै पटक सोधेको छ। कति पर्सेन्टभन्दा बढी ब्लिडिङ भयो भने होल ब्लड ट्रान्सफ्युजन गर्नुपर्छ भनेर सोधेको छ। हामीले के बुझ्न पर्यो त भन्दा मोर देन 15% ब्लिडिङ भएको अवस्थामा होल ब्लड ट्रान्सफ्युजन गरेर चाहिँ यसलाई म्यानेजमेन्ट गर्न पर्दो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। मोर देन 15% ब्लिडिङ भएको अवस्थामा हामीले चाहिँ होल ब्लड चाहिँ ट्रान्सफ्युजन गर्दा रहेछौँ भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। यो पढ्दै गर्दाखेरि यो आइबी चौथो नम्बरको मोर देन 15% भएको अवस्थामा होल ब्लड ट्रान्सफ्युजन गर्दा रहेछौँ भनेर चाहिँ यो चाहिँ बुझ्नु पर्यो भन्ने कुरा चाहिँ यस अन्तर्गत चाहिँ आयो है त। यति कुराहरू छन्। दुईवटा एमसिक्यू हेरौँ, त्यसपछि रिभिजन गरौँला है त। के के छ साथीहरू यसमा बोल्नु भएन? ओके, एक दुईवटा एमसिक्यू सर्कल गरौँ अनि त्यसपछि ल्याएर रिभिजन गरौँला ल। एक नम्बरमा छ, okay, following are the types of bleeding except भनेर छ क्यापिलरी,
हुन्छ सर।
बोनी
आर्टेरियल, भेनस। ल
बोनी हो सर।
Bony sir.
हेर्नुहोस् त कति सजिलो प्रश्न पनि सोध्छ। यो लोकसेवामा सोधेको प्रश्न हो है, मैले राखेको प्रश्न होइन, लोकसेवामा चाहिँ सोधेको प्रश्न हो। यस्तो सजिलो पनि सोध्छ है। त भएर यो सजिलोवालामा चाहिँ हामीले बिर्सिनु नहुने कुरा एक्सेप्ट भन्ने कुरा बिर्सिनु भएन। र बोनबाट त ब्लिडिङ हुने कुरै भएन। त्यो भइसकेपछि क्यापिलरी हुन्छ, आर्टेरियल हुन्छ, भेनस हुन्छ, बोनी चाहिँ नहुँदो रहेछ भनेर विचार गर्नु पर्यो। यस्तो सजिलो प्रश्न पनि सोध्छ। 2 नम्बर प्रश्न, hemorrhage that occurs after 24 hour of operation or injury is called भनेर यो पनि लोकसेवामै सोधेको प्रश्न हो। Primary, reactionary, secondary
Secondary.
Secondary.
Secondary hemorrhage.
Secondary.
Secondary hemorrhage. ल भेरी गुड है, यो चाहिँ सोधेकै प्रश्न है। 2 नम्बरको चाहिँ जो जो साथीहरूले सेकेन्डरी भन्नुभयो सबैजनाको चाहिँ मिल्यो। यसमा चाहिँ आफ्टर भनेर विचार गर्नु पर्यो, आफ्टर 24 our भनेको छ, त्यो भइसकेपछि सेकेन्डरी। यही ठाउँमा बिफोर भनेको भए चाहिँ रियाक्सनरी हुन्थ्यो है, फेरि यही ठाउँमा बिफोर भनेको भए रियाक्सनरी हुन्थ्यो, त्यसरी चाहिँ बुझ्नु पर्यो। ल अब यो अर्को प्रश्न पनि महत्त्वपूर्ण छ है, 3 नम्बरको पनि। First aid management of wound includes all except, सबै कुरा चाहिँ फर्स्ट एडमा पर्दा रहेछन्, कुन चाहिँ चाहिँ पर्दैन भनेर यसमा पनि यो एक्सेप्टवाला चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है। तपाईँहरूले यो चाहिँ बिर्सिन्छ, फेरि पढ्दै गर्दाखेरि बिर्सिन्छ कहिलेकाहीँ, कुन चाहिँ चाहिँ पर्दैन। एमा सुचरिङ, बीमा
सुचरिङ। सुचरिङ।
Suturing. Suturing.
सीमा चाहिँ apply pressure to control bleeding भइहाल्यो, र डीमा चाहिँ एप्लाई स्प्लिन भन्ने छ। कहिलेकाहीँ चाहिँ अब साथीहरूले सुचरिङ भनिहाल्नु भयो, कन्फ्युजन चाहिँ केमा हुनसक्छ त भन्दा यी दुईवटा कुरा त हुन् नै, यो एप्लाई स्प्लिन हो कि होइन अथवा चाहिँ सुचरिङ हो कि होइन भनेर चाहिँ कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ। सुचरिङ भनेको चाहिँ मेडिकल म्यानेजमेन्ट हो, ट्रिटमेन्ट प्रोसेस चाहिँ अगाडिको हो, यो हेल्थ प्रोफेसनलले गर्ने कुरा हो। यी अरू भनेको चाहिँ सामान्य फर्स्ट एड अन्तर्गत चाहिँ परे, त्यो भइसकेपछि चाहिँ सुचरिङ पर्दैन है भनेर चाहिँ बुझ्नु पर्यो। 3 नम्बर प्रश्नको उत्तर ए सुचरिङ है त। ठिक छ, साथीहरूले राम्रोसँग मिलाउनु भयो। यति यो इम्पोर्टेन्ट छैन, यति कुराहरू चाहिँ महत्त्वपूर्ण छन् भनेर चाहिँ विचार गर्नु पर्यो है त। ल म थोरै रिभिजन गर्छु, साथीहरूले कता कति बुझ्नुभयो कति बुझ्नु भएन है, म अलिक फास्ट फास्ट पनि गएँ होला। यो हेमोरेजवाला त अघि पनि रिभाइज गरियो, तर फेरि पनि रिभाइज हुन्छ है त। ल हेमोरेज भन्दा बित्तिकै हामी सबैलाई जानकारी भएकै कुराहरू छ। Loss of blood from blood vessel either internally or externally due to injury or damage भनेको अवस्थामा चाहिँ हेमोरेज अथवा ब्लिडिङ रहेछ। 50% भन्दा माथि भयो भने हार्ट फेलियर हुँदो रहेछ अथवा बिरामीको चाहिँ मृत्यु हुन सक्दो रहेछ। सँगसँगै लाएर मोस्ट कमन र effective method of control bleeding भनेको अवस्थामा चाहिँ के रहेछ त भन्दाखेरि डाइरेक्ट प्रेसर रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। डाइरेक्ट प्रेसर रहेछ भनेर बुझ्नु पर्यो। यसो सोधिरहेछ। अनि हामीले चाहिँ क्लासिफिकेसन गर्दै गर्दाखेरि base on the source of bleeding, कुन सोर्सबाट ब्लिडिङ भइरहेछ है भन्ने आधारमा मुख्य गरी तिनवटा डिभाइड गर्न सक्दा रहेछौँ। त्यस अन्तर्गत आर्टेरियल ब्लिडिङ एउटा, भेनस अर्को र क्यापिलरी अर्को भनेर चाहिँ छ, तिनवटा छन्। आर्टेरियलमा मुख्य गरी ब्राइट रेड कलरको हुँदो रहेछ, spotting or jet like bleeding हुँदो रहेछ, अन अफ ब्लिडिङ हुँदो रहेछ, अलङ विथ पल्सेस हुँदो रहेछ। र यो भनेको चाहिँ most dangerous type of bleeding, तर के त भन्दा लेस कमन हुँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। यो आर्टेरियल ब्लिडिङको कुरा भयो। अर्को भनेको भेनस ब्लिडिङ। भेनस ब्लिडिङ भनेको चाहिँ यसको दुईवटा कुरा महत्त्वपूर्ण छ यसमा। यो भनेको चाहिँ डार्क रेड हुँदो रहेछ र स्टेडी कन्टिन्युस रूपमा चाहिँ फ्लो हुँदो रहेछ के त भन्दाखेरि भेनस ब्लिडिङ। आर्टेरियल भेनसमा यति फरक छ है, स्पटिङ जेट लाइक र यो प्याटर्नको हुँदो रहेछ र अन अफ प्याटर्नको हुँदो रहेछ आर्टेरियल भनेपछि। यसमा भेनसमा चाहिँ स्टेडी र कन्टिन्युस फ्लोवाला चाहिँ भेनसमा हुँदो रहेछ भनेर बुझ्नु पर्यो। र क्यापिलरी भनेको त हाम्रो बाहिरपट्टि नर्मली स्किनको लेयरतिर हुने खालको ब्लिडिङ भइहाल्यो। यो भनेको चाहिँ कस्तो रहेछ भन्दा ब्राइट रेड कलरको हुँदो रहेछ, उजिङ टाइपको हुँदो रहेछ र easily stop, most common but less dangerous, सजिलैसँग चाहिँ हुने ब्लिडिङ भनेको क्यापिलरी ब्लिडिङ रहेछ। तर यो चाहिँ के रहेछ त भन्दाखेरि लेस डेन्जरस रहेछ है भनेर बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ यो अर्को कुरा पनि महत्त्वपूर्ण छ, according to time of ब्लिडिङका कुराहरू चाहिँ आउँछन् यसमा। यो भनेको चाहिँ एउटा प्राइमरी, अर्को रियाक्सनरी, अर्को सेकेन्डरी, र यो तिनवटा कुरामा कन्फ्युजनै नहुनु होला। प्राइमरी भन्दा बित्तिकै कुनै पनि चोटपटक लाग्दै गर्दा, अपरेसन हुँदै गर्दाखेरि हुने ब्लिडिङ भयो। रियाक्सनरी भनेको चाहिँ 24 घन्टाभित्र हुने खालको ब्लिडिङ भयो र सेकेन्डरी भनेको चाहिँ 24 घन्टाभन्दा पछाडि हुने खालको ब्लिडिङ भयो अथवा 7 दिनभन्दा पछाडि हुने खालको ब्लिडिङ भयो, जुन चाहिँ मुख्य गरी इन्फेक्सनले गर्दाखेरि हुँदो रहेछ। Mostly occurs after 7 days due to infection भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ सामान्य अकर्डिङ टु टाइमवाला चाहिँ ब्लिडिङ भए। त्यसरी अगाडि बढौँ। र अर्को चाहिँ एक्सटेरियर।
ब्लिडिङ हुँदै गर्दाखेरि एक्सटर्नल इन्भाइरोमेन्टसँग चाहिँ एक्सपोज भएको छ कि छैन भन्ने आधारमा चाहिँ रिभिल र कन्सिल छ। रिभिल भनेको बाहिर देखिने कुरा भयो, कन्सिल भनेको चाहिँ नदेखिनेवाला ब्लिडिङ रहेछ है भनेर बुझ्दा पुग्यो, कुनै समस्या भएन। यति कुरा चाहिँ सामान्य आइहाले। अर्को भनेको चाहिँ according to loss of blood volume है। मैले फास्ट भनिरहेको छु कि यो दुई तिनबाट अघि पनि दोहोऱ्याएको, त्यो भएर मैले टुक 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 गइरहेको छु। According to loss of blood volume यस अन्तर्गत चाहिँ क्लास 1 भनेको चाहिँ 750 ml भन्दा कम होला, जुन चाहिँ मिनिमल भनेर भन्दो रहेछ। माइल्ड भन्दै गर्दाखेरि 750देखि 1500 ml वाला भयो। मोडरेट जुन क्लास थर्डवाला थियो त्यो चाहिँ 1500देखि 2000 ml र सिभियर भन्दै गर्दा 2 लिटरभन्दा बढीवाला रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो कति भोल्युम चाहिँ लस भयो त भन्ने आधारमा चाहिँ यसरी क्लासिफिकेसन गरेको कुराहरू भयो। र अब क्लिनिकल फिचरलाई खासै त्यस्तो इम्पोर्टेन्ट छैन यसमा, रिभिजन यो हेरे पुग्छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। प्रिन्सिपल पनि सामान्य कुरा भइहाल्यो। ट्रिटमेन्ट भनेको चाहिँ मुख्य गरी चाहिँ यो इलिभेट गर्ने कुराहरू आउँदो रहेछ यसमा अफेक्टेड पार्टलाई, प्लस डाइरेक्ट प्रेसरलाई चाहिँ घाउमा जहाँनिर चाहिँ चोटपटक लागेको छ, ब्लिडिङ भएको छ, त्यहाँ डाइरेक्ट प्रेसर दिने कुरा रहेछ। ब्यान्डेजिङको कुराहरू आउँदो रहेछ। अनि त्यसपछि ल्याएर टर्निकेट कहिलेकाहीँ इमर्जेन्सी अवस्थामा म्यानेज गर्न नसकेको अवस्थामा टर्निकेट पनि प्रयोग गर्न सकिँदो रहेछ। प्लस इन्टर्नल इन्जुरीलाई चाहिँ भिटामिन के दिँदो रहेछ, इन्टर्नल इन्जुरीलाई भिटामिन के दिँदो रहेछ भनेर यो पनि सम्झिनु होला। यति कुराहरू चाहिँ यसमा आए। सँगसँगै लगाएर सुचरिङ, आइभी फ्लुइड, अब ब्लड ट्रान्सफ्युजनका कुराहरू चाहिँ आउँछन् यसमा। र मुख्य गरी ब्लड ट्रान्सफ्युजन चाहिँ कहिले गरिँदो रहेछ त भन्दाखेरि if more than 15% blood loss भएको छ भने त्यस्तो अवस्थामा ब्लड ट्रान्सफ्युजन गरिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो रिस्टोरेसन अफ ब्लड लसका कुरामा चाहिँ आइहाल्यो चाहिँ। अब अरू भनेको जनरल कुरा भयो। र यो ब्लड लस र फ्लुइड थेरापीमा चाहिँ लेस देन 10 छ भने केही थेरापी गर्नै परेन, नो रिप्लेसमेन्ट निडेड। 10% छ भने आरएल र एनएस दिने भयो, 10देखि 15 छ भने क्रिस्टलोइड कोलोइडहरू चाहिँ मिसाएर दिने भयो। सँगसँगै लाएर 15% छ भने होल ब्लड ट्रान्सफ्युजन गर्न पर्ने रहेछ भनेर चाहिँ सामान्य हामीले लगभग यति मुख्य मुख्य कुराहरू चाहिँ आजको टपिक चाहिँ महत्त्वपूर्ण रह्यो। र हेमोरेजको बारेमा हामीले यसरी चाहिँ छलफल गऱ्यौँ भनेर चाहिँ भन्न चाहेँ है त। यति कुराहरू चाहिँ हेरियो। साथीहरूले कसरी बुझ्नुभयो बुझ्नु भएन, तर यो कुरा चाहिँ यदि नबुझेको छ भने नि एकचोटि रिभाइज गर्न तयार छु म, भोलि पनि फेरि रिभिजन गर्न सकिन्छ। नबुझेको कुरा चाहिँ भोलिको क्लासमा सोध्नु होला होइन। तर के त भन्दाखेरि यो टपिक चाहिँ मजाले क्लियर चाहिँ हुनुपर्छ भन्नाले यति जुन यहाँ भएका कुराहरू मजाले पढ्नुभयो भने पुग्छ। फेरि तपाईँहरूलाई मैले भन्दै गर्दाखेरि चाहिँ यहाँ भएको भन्दा फरक चाहिँ सायद समस्या नआउला होइन। तर यति यहाँ भएको कुराहरूलाई चाहिँ लगभग नछुटाइकन यो पढ्नु होला। मेजरली यो टाइप्सहरू भन्दै गर्दा आर्टेरियल, भेनस, क्यापिलरी भन्दै गर्दा होइन, अनि टाइमको आधारमा अनि कति पर्सेन्टमा चाहिँ ब्लड ट्रान्सफ्युजन गर्ने कुरा, यी कुराहरू चाहिँ मजाले सोधेको हुन्छ। त्यो भएर यी कुराहरूलाई चाहिँ अलिक बढी ध्यान दिनु होला भनेर चाहिँ भन्न चाहेँ। र हामीले चाहिँ भोलि चाहिँ के गर्छौँ त, बर्न सुरु गर्छौँ। बर्न पनि एकदम महत्त्वपूर्ण छ है त। ठिक छ साथीहरू?
Yes, sir.
Sir.
गुटुङटुङ गोली आए जस्तो गोली आएको जस्तो लागिरहेको नि साथीहरूलाई
सर। ठिक छ सर।
होइन? कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने यो आज यो एउटा टपिक सकाइयो होइन, यो टपिक सकाउँदै गर्दाखेरि मुख्य मुख्य कुराहरू धेरै आए। मैले फेरि यो इम्पोर्टेन्ट कुरालाई चाहिँ फेरि रिभिजन पनि धेरै गरिरहेको छु। तपाईँ सेसी गुटुङ टुङ टुङ आएको जस्तो पनि लाग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ बिस्तारै जान सकिन्छ। नोट हेर्दै गर्दा बुझिएन भने।